नमस्कार, CIN को विशेष श्रृङ्खला हेलो मौसम प्रत्यक्ष प्रसारणमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सामुदायिक सूचना नेटवर्क CIN को फेसबुक मार्फत हामीलाई तपाईले प्रत्यक्ष हेरिरहनु भएको छ र तपाईलाई जानकारी छ कि हरेक शुक्रबार साँझ 5:30 बजेपछि तपाईले हेलो मौसम प्रत्यक्ष प्रसारण सुन्दै आउनु भएको छ। विशेष त बर्खा लागिसकेको समयमा विपदबाट बच्नको लागि सरकारले चालेका कदम र सरोकारवाला निकायले गरिराखेका काम कारबाहीका बारेमा पनि हामी छलफल गर्छौँ। आजको हेलो मौसम प्रत्यक्ष प्रसारणमा भने विपदको समयमा मौसमजन्य विपदबाट बच्नको लागि सरकारले पछिल्लो समयमा गरिरहेको तयारी र कुनै बेला बखतमा विपदमा परियो भने सरकार र सरकार मातहतका विपदको समयमा प्रतिकार्यमा खटिएका व्यक्ति र सङ्घ संस्थालाई कसरी सम्पर्क गर्ने र त्यसको लागि सरकारले कसरी तयारी गरेको छ भन्ने बारेमा प्रत्यक्ष संवाद गर्दैछौँ। र यो संवाद भइराख्दा तपाईको मनमा केही विचार प्रश्न उठ्न सक्छ र त्यसबारेमा तपाईले सिधै हामीलाई जहाँ हेरिरहनु भएको छ त्यसको ठिक मुनिपट्टि आफ्नो कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र हामी आज विपद व्यवस्थापन प्राधिकरणले पछिल्लो समयमा यसको कसरी व्यवस्थापन गरिराखेको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप-सचिव अनि प्रतिकार्य शाखाका प्रमुख रामबहादुर के.सी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हामी हेलो मौसम प्रत्यक्ष प्रसारणमा छौँ र सामुदायिक सूचना नेटवर्क CIN को यो फेसबुक लाइभबाट सयौँ श्रोताहरूमाझ पुग्न कोसिस गरिराखेका छौँ र पछिल्लो दुईवटा घटना धादिङ जिल्ला प्रशासन कार्यालयले र चितवन जिल्ला प्रशासन कार्यालयले पानी धेरै परेका कारणले बाटो बन्द गरिएको छ भन्ने सूचना सार्वजनिक भयो, जो विगतमा त्यति धेरै सुनिएको थिएन। यो नयाँ खालको प्रयोग कस्तो हो, त्यहीँबाट अगाडि बढौँ।
यसमा यो वर्षको मनसुनमा हामीले चाहिँ अलिकति विशेष तयारी पनि गरेका छौँ। यद्यपि हामीले गत वर्ष पनि अलिक विशेष तयारी नै गरेको हो र यो पालि हामीले चाहिँ 17वटै जिल्ला प्रशासन कार्यालयलाई एउटा परिपत्र के गरेका छौँ भने यदि कुनै ठाउँमा चाहिँ जोखिम देखिन्छ र त्यो जोखिमले भोलि चाहिँ जनधनको क्षति हुने स्थिति सिर्जना हुने अवस्था छ भने त्यति बेला चाहिँ आवश्यक कदम चाल्नका लागि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, अग्रिम रूपमा जानकारी दिएका छौँ। जस्तो कि त्यही सन्दर्भमा हाम्रो धादिङ अथवा चाहिँ चितवन अथवा अन्य जिल्लामा आवश्यकता अनुसार यदि बाटोमा चाहिँ जोखिम छ, भारी वर्षा भइराखेको छ र त्यो भारी वर्षाको कारणले गर्दा भोलि चाहिँ यात्रुहरू अल्पत्र पर्ने स्थितिहरू हुनसक्छ अथवा गाडीहरू चाहिँ 2081 साल जस्तै फेरि चाहिँ पहिरोमा पुरिने स्थितिहरू आउन सक्छ। त्यो स्थिति चाहिँ आउन दिनु हुँदैन, स्ट्रिक्टली त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले हामीले सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार पनि गरेका छौँ। हामीले 2-3 चरणको उहाँहरूसँग यो भर्चुअल माध्यमबाट मिटिङहरू पनि गरिसकेका छौँ। यदि अहिले हामीले चाहिँ स्थानीय तहसँग पनि यो चाहिँ बहसलाई अथवा यो चाहिँ छलफललाई समन्वयलाई बढाइराखेका छौँ। हामी अहिले स्थानीय तहसँग पनि हामी 753 स्थानीय तहसँग पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ जोडिराखेका छौँ। हामीसँग विभिन्न माध्यमहरू छ, जस्तो कि अब मैले भने जस्तै एउटा चाहिँ हामी भर्चुअल माध्यमबाट जुम मिटिङबाट पनि जोडिन्छौँ। त्यस्तै गरेर भाइबर ग्रुपहरू छ, हाम्रो वाट्सएप ग्रुपहरू छ, हाम्रो सोसियल सञ्जालहरू, सामाजिक सञ्जालहरू छ, त्यसबाट पनि हामी उहाँहरूसँग जोडिराखेका छौँ।
भनेको यदि आवश्यक परेको अवस्था भयो भने राजमार्ग बन्द गर्नु भनेर दिएको निर्देशन यो नयाँ हो कि अथवा विगतमा पनि यस्तो खालको निर्देशन हो थियो?
होइन, अब यस्तो छ, गत अलि पहिला पहिला चाहिँ अलिक स्ट्रिक्टली चाहिँ निर्देशन नदिने गरेको कारणले गर्दा विभिन्न घटनाहरू घटेको हामीले चाहिँ पायौँ। त्यो भएको हुनाले अहिले हामीले के भनेका छौँ, स्पष्ट रूपमा भोलि चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा निर्देशनको कार्यान्वयन नगरेको कारणले गर्दा कुनै नागरिक अथवा कुनै व्यक्ति जोखिममा पर्यो, उसको ज्यान चाहिँ तपाईँको जाने स्थिति सिर्जना भयो भने त्यो राम्रो हुँदैन। त्यो भएको हुनाले हामीले समयमै के गर्नुपर्ने हो, किनकि पूर्वानुमान हाम्रो चाहिँ
भनेको यसपालि चाहिँ कडाइका साथ नै त्यो निर्देशन गयो।
एकदम कडाइका साथ नै छ। हजुर,
हामी CIN को हेलो मौसम प्रत्यक्ष प्रसारणबाट बोलिराखेका छौँ र आजको हेलो मौसम प्रत्यक्ष प्रसारण यो प्रत्यक्ष फेसबुक लाइभमा हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप-सचिव प्रतिकार्य शाखाका प्रमुख रामबहादुर के.सीसँग कुराकानी गरिराखेका छौँ। तपाईँको पनि विपद व्यवस्थापन प्राधिकरणलाई सोध्नुपर्ने केही प्रश्न छ भने कृपया जहाँ तपाईँले हामीलाई हेरिराख्नु भएको छ त्यसको ठिक मुनिपट्टि कमेन्टमा आफ्नो प्रश्न छुटकरीमा राख्नुहोला। र हामीले गरिराखेको छलफल तपाईँलाई राम्रो लागेको हुनसक्छ र कि यो विषय अरू व्यक्ति अथवा अरू विभिन्न समुदायमा पनि पुग्न आवश्यक छ भन्ने अवश्य पनि लागिराखेको छ र यसलाई तपाईँले सेयर गरेर अझ धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याउनको लागि पनि सहयोग गर्नुहुन म तपाईँलाई अनुरोध गर्दछु। हामीले यदि कुनै पनि क्षेत्रमा त्यहाँ मौसमजन्य विपदको घटना भयो भने सहयोग माग्ने निकाय भनेको सरकारी निकाय नै हो। यद्यपि अब स्थानीय स्तरमा पनि यस सम्बन्धी काम गर्ने अरू गैर सरकारी निकाय हुनसक्छ।
सरकारी निकायसँग सम्पर्कमा पुग्नु पर्यो अथवा सहयोग माग्नु पर्यो भने कसरी माग्न सकिन्छ? त्यो संयन्त्र कसरी बनाइएको छ?
अहिले हामीले चाहिँ केही इमर्जेन्सी नम्बरहरू बनाएका छौँ, जस्तो कि हामीले अहिले भर्खरै पहिला चाहिँ 1149 भन्ने एउटा टोल फ्री नम्बर थियो, जसलाई हामी चाहिँ हटलाइन नम्बर भनेर चाहिँ हामीले बनाएका थियौँ र त्यसलाई अहिले 1234 सजिलोको लागि हामीले 1234 भनेको 1234 बनाएका छौँ। त्यो भनेको टोल फ्री नम्बर हो र त्यसमा फोन गऱ्यो भने पैसा लाग्दैन। त्यो भएको हुनाले यदि कुनै ठाउँमा चाहिँ त्यस्तो प्रकारको समस्याहरू छ, बाढी पहिरो डुबान अथवा हेभी रेनफल भनेको भारी वर्षा लगायतको चाहिँ समस्या छ भने उहाँहरूले 1234 चाहिँ डायल गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। र त्यो कल अहिले हामीले के गरेका छौँ भन्दाखेरि प्रत्येक जिल्लाको चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र, जसको नेतृत्व चाहिँ जिल्ला प्रशासन कार्यालय गर्छ, जिल्ला सुरक्षा समिति त्यहाँ हुन्छ होइन, त्यहाँ उठ्ने चाहिँ व्यवस्था गरेका छौँ। भनेको सम्बन्धित जिल्लाले नै अब चाहिँ समस्या समाधान गर्छ र जिल्लाले समस्या समाधान गर्न नसक्ने स्थितिमा फेरि हामीहरू राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण हाम्रो एनयुसी पनि छ, त्यो एनयुसीलाई उसले कन्ट्याक्ट गर्छ र हामी फर्दर फेरि चाहिँ सपोर्टको चाहिँ व्यवस्था गर्छौँ।
तर जस्तो पुरानै नम्बरमा यदि कसैले गर्नुभयो भने त्यो सिधै 1234 मै पुग्ने हो कि अथवा अब त्यसमा लाग्दैन?
अब त्यसमा लाग्दैन, 1149मा लाग्दैन, किनकि भर्खरै हामीले 1234 चाहिँ परिवर्तन गरिसकेका छौँ र यो हामीले व्यापक रूपमा चाहिँ यसलाई प्रचार पनि गरिराखेका छौँ ताकि मान्छेहरूलाई कन्फ्युजन नहोस्। 1149को ठाउँमा 1234 भन्ने चाहिँ नम्बर छ, त्यसमा हजुरले डायल गर्न सक्नुहुन्छ। र त्यसका साथसाथै हजुरहरूले चाहिँ जस्तो 100 नम्बर भनेको नेपाल प्रहरीको पहिलेदेखि नै छ, त्यो 100 नम्बरमा कल गर्दाखेरि पनि हुन्छ, प्रहरी कहाँ त्यो समस्या जान्छ र प्रहरीले फेरि चाहिँ त्यही अनुसारले समस्या समाधानका लागि पहल गर्छ, त्यो पनि जिल्लामै सम्बन्धित जिल्लामै उठ्ने हो। र यसका साथसाथै जस्तो कि अब 1149 भनेर हाम्रो जल तथा मौसम विज्ञान विभागको पनि छ, त्यसलाई पनि हजुरहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ कहाँ अहिले चाहिँ हेभी रेन हुन्छ अथवा कहाँ कस्तो प्रकारको चाहिँ मौसमको अवस्था छ, मौसमी स्थिति के छ, भोलि हामी यात्रा गर्ने कि नगर्ने लगायतका चाहिँ तपाईँको चाहिँ मार्गदर्शन चाहिँ त्यो नम्बरले गर्छ। त्यो भएर 1149लाई पनि कल गर्न सक्नुहुन्छ अथवा तपाईँको 100 नम्बरमा पनि डायल गर्न सक्नुहुन्छ, अथवा अहिले भर्खरै हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण लगायतको चाहिँ तपाईँको गृह मन्त्रालय अन्तर्गतका डिओसीमा भएको जो नम्बर छ 1234, हो त्यो 1234 नम्बरमा चाहिँ कल गरेर तपाईँहरूले सहायता प्राप्त गर्न सक्नुहुन्छ।
सीआईएनको हेलो मौसम प्रत्यक्ष संवादमा छौँ र आजको प्रत्यक्ष संवादमा हामीसँग विपद व्यवस्थापन प्राधिकरणका उप-सचिव तथा प्रतिकार शाखा प्रमुख रामबहादुर के.सी हुनुहुन्छ। र तपाईँलाई अहिले तुरुन्तै हेर्दै गर्दाखेरि सरकारले विपद व्यवस्थापन, मौसमजन्य विपदबाट बच्न र बचाउनको लागि के गरिराखेको छ भन्ने जिज्ञासा लागिराखेको हुनसक्छ। कृपया तपाईँले कमेन्टमा लेख्नुहोला। हामीसँग केही प्रश्नहरू छन्, म त्यो क्रमैसँग तपाईँलाई प्रस्तुत गर्छु। बुटथापा पदमजीले लेख्नुभएको प्रश्न छ, म त्यो लिन्छु। मौसमी विपद अर्थात् बाढी, पहिरो, डुबानबाट नागरिकलाई जोगाउन सरकारले अहिलेसम्म के कस्ता पूर्व तयारी गरेको छ? उच्च जोखिम भएका क्षेत्रमा पूर्व सूचना र उद्धार टोली कतिको तयारी अवस्थामा छन् भनेर सोध्नु भएको छ।
एकदमै यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यो सन्दर्भमा हामीले तीन प्रकारले चाहिँ यो तयारीलाई हामीले हेरेका छौँ। जस्तो कि एउटा हामीले नीतिगत कानुनी रूपमा चाहिँ तयारी गरेका छौँ, जस्तो कि हामीसँग मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2083 हामी समयमै पारित गरेर सबैलाई चाहिँ तपाईँको यो सम्प्रेषण गरिसकेका छौँ। र त्यो कार्ययोजना किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यो कार्ययोजनामा कसले के काम गर्ने, कसरी गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। अर्को चाहिँ भनेको तयारी भनेको हाम्रो संस्थागत र संरचनागत रूपमा पनि हामी तयारी अवस्थामा छौँ। मैले अगाडि पनि भने हामीसँग तिनवटै सुरक्षा निकायहरू हुनुहुन्छ। तिनवटै सुरक्षा निकायबाट 26,000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ खोज उद्धार कार्यको लागि चाहिँ आवश्यक जनशक्ति, जो तालिम प्राप्त जनशक्ति हो, त्यो तयारी अवस्थामा हुनुहुन्छ भने हामीसँग सङ्घमा चाहिँ अथवा केन्द्रमा एनयुसी छ, प्रदेशमा पिओसी छ, त्यसै जिल्लामा डिओसी छ र स्थानीय तहमा एलयुसी पनि छ। उहाँहरूसँग पनि हामीले त्यस्ता संयन्त्रहरूलाई एकदमै क्रियाशील बनाइराखेका छौँ र विगतभन्दा अहिले हामी चाहिँ उहाँहरूसँग एकदमै निरन्तर कम्युनिकेसनमा छौँ, निरन्तर चाहिँ उहाँहरूसँग समन्वय गरिराखेका छौँ। त्यो नीतिगत कानुनका साथसाथै हामीले संस्थागत र संरचनागत रूपमा हामीले सुरक्षा निकाय, हाम्रो चाहिँ विपद स्वयंसेवक, त्यस्तै गरेर हाम्रो चाहिँ केन्द्रदेखि स्थानीय तहका जति पनि चाहिँ हाम्रा संयन्त्रहरू छन् ती संयन्त्रहरू तयारी अवस्थामा हुनुहुन्छ भने हाम्रा लिस्ट कोलिस मेकानिजम पनि छ। त्यस्तै गरेर हाम्रो चाहिँ अब यो लिस्ट कोलिस मेकानिजममा नपर्ने अरू निकायहरू पनि हुन्छ, जस्तो कि लिस्ट कोलिस भनेको जस्तो कि यो विपदको सन्दर्भमा अब भोलि हामी चाहिँ रेस्पोन्सै गर्नु पर्यो भने त्यतिखेर चाहिँ खटिने सरकारी निकाय जसको नेतृत्व मन्त्रालयहरूले गर्नुहुन्छ त्यसलाई हामी लिस्ट भनेर भन्छौँ।
के हो यो लिस्ट कोलिस मेकानिजम भनेको चाहिँ?
लिस्ट भनेको जस्तै गृह मन्त्रालय भयो अथवा चाहिँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय भयो अथवा सूचना सञ्चार मन्त्रालय भयो। अब भोलि तपाईँ
भनेको यो उद्धारसँग जुन जुन मन्त्रालय निकाय जोडिन्छन् तिनीहरूलाई चाहिँ लिड्स भनेर,
त्यो लिस्ट भनेको सरकारी निकाय, जिम्मेवार सरकारी निकाय, जस्तो कि स्वास्थ्य सम्बन्धी चाहिँ सहायता गर्नु पऱ्यो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले काम गर्ने भयो। भोलि चाहिँ कृषिको फुड, हामी चाहिँ फुड सेक्युरिटी अथवा चाहिँ हामीले चाहिँ न्युट्रिसनका कुराहरू गर्नु पऱ्यो भने त्यति बेला हाम्रो चाहिँ भूमि के अरे कृषि वन तथा पर्यावरण मन्त्रालयले चाहिँ त्यसको लिडिङ गर्ने भयो भने भोलि चाहिँ लजिस्टिक चाहियो भने त्यति बेला चाहिँ गृह मन्त्रालयले त्यसको तपाईँको नेतृत्व गर्ने भयो भने। अब कोलिस भनेको के हो भन्दा हामीसँग युएन एजेन्सीहरू हुनुहुन्छ, भनेको विकास साझेदारहरू हुनुहुन्छ, जस्तो कि हामीसँग युएनडिपी छ अथवा युनिसेफ होला, सेभ the children होला, युएनएफपिए होला, यी भनेका हाम्रा कोलिस भनेको सहयोगी निकायहरू हुन्।
लिस्ट छुट्टै, कोलिज भन्ने छुट्टै।
कोलिसलाई लिजले चाहिँ नेतृत्व गर्नुहुन्छ।
हामीलाई अहिले भर्खरै हेर्दै गर्दाखेरि हामी दुवैजनाको संवाद हेर्दै गर्दाखेरि यहाँ टेकराज जैसीजीले हामीलाई त्यहाँ कमेन्टमा प्रश्न सोध्नु भएको छ, मौसमी विपदमा अपाङ्गता भएका व्यक्तिहरूको उद्धार र पुनर्स्थापना कसरी गरिन्छ, यसको पूर्व तयारी सरकारले गरिरहेको छ? म बाँकेबाट टेकराज जैसी भनेर सोध्नु भएको छ।
एकदमै यो महत्त्वपूर्ण प्रश्न छ, किनकि हामीले चाहिँ विपदको सन्दर्भमा यो भल्नरेबल ग्रुपलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि भल्नरेबल ग्रुप भनेको अपाङ्गता भएका व्यक्तिका साथसाथै जोखिमपूर्ण अवस्थामा जसलाई चाहिँ बढी सहायता चाहिन्छ, जस्तो कि वृद्ध वृद्धाहरू हुन सक्नुहुन्छ, अथवा अहिले उहाँले भने जस्तै अपाङ्गता भएका व्यक्तित्वहरू हुन सक्नुहुन्छ, अथवा चाहिँ बालबालिका पनि त्यसमा पर्नु, गर्भवती महिलाहरू त्यसमा पर्न सक्नुहुन्छ।
जोखिमपूर्ण अवस्थामा रहने।
हो त्यस्ताको सन्दर्भमा हाम्रो एउटा विपद सम्बन्धी चाहिँ सामाजिक सुरक्षा राहत वितरण मापदण्डले उहाँलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ खोज उद्धार कार्यलाई सघाउने भन्ने कुरा गरेको छ। त्यही अनुसार हामीले चाहिँ हाम्रा सुरक्षाकर्मी अथवा उद्धारकर्मीलाई हामीले त्यही अनुसारले ओरिएन्टेसन गरेका पनि छौँ, उहाँले तालिम पनि लिनुभएको छ र यदि खोज उद्धार गर्नु पर्यो भने पहिलो प्राथमिकतामा त्यस्ता व्यक्तिहरू पर्नुहुन्छ।
अब तपाईँहरूले निर्देशन दिने एउटा कुरा भयो, तर अत्यन्तै कठिन परिस्थिति आयो भने त्यो जुन समूह वर्गलाई हामी प्राथमिकता दिने भन्छौँ नि उद्धारको क्रममा, त्यो साँच्चीकै पर्छ भन्ने सुनिश्चित हुन सक्ने स्थिति छ अथवा निर्देशन दिएको हो, पालना भएन भने भोलि विपदको समयमा यस्ता खालका घटना हुन्छन् भन्ने खालको मात्रै जवाब तपाईँहरूसँग हुन्छ,
होइन, त्यस्तो हुँदैन। अहिले हामीले चाहिँ स्पष्ट रूपमा के भनेका छौँ भन्दाखेरि हामीले निर्देशन मात्रै होइन कि निर्देशनको कार्यान्वयन भयो कि भएन भनेर हामीले चाहिँ 30 दिनमा चाहिँ समीक्षा पनि गर्ने हाम्रो चाहिँ कार्ययोजना उल्लेख गरिएको छ र हामीले हजुरले देखिराख्नु भएको छ, हामीले समीक्षा बैठकहरू पनि गरिराखेका छौँ। हामी कहिले चाहिँ स्थानीय तहसँग बसिराखेका हुन्छौँ, कहिले जिल्लासँग बसिराखेका हुन्छौँ, कहिले हामी प्रदेशसँग बसिराखेका हुन्छौँ, कहिले फेरि हामी सङ्घीय निकाय अन्तर्गतका हाम्रा लिस्ट कोलिस मैले अगाडि भने ती लगायत अन्य चाहिँ सरोकारवाला निकायसँग बसिराखेका हुन्छौँ। अस्ति भर्खरै पनि हामी राष्ट्रिय मानव अधिकार आयोगले यो विषयमा चाहिँ हाम्रो तयारी के छ त, यस्ता जोखिमपूर्ण वर्गहरूको चाहिँ लाई प्राथमिकता दिनका लागि सरकारले के गरिराखेको छ भन्ने सन्दर्भमा त्यहाँ एउटा मिटिङ पनि भएको थियो। हो त्यस्ता बैठकमा चाहिँ हामी भाग लिएर मात्रै होइन कि
अथवा सो विवेकले पनि सरकार आफैले पनि गर्छ।
गर्छ, मजाले गर्छ। हामीले त्यही अनुसारको निर्देशन गरेका पनि छौँ, त्यसको हामी अनुगमन पनि गर्छौँ र अहिलेसम्म हामीले हेर्दाखेरि त्यस्ता वर्गहरूलाई पहिलो प्राथमिकता दिएर नै हाम्रा खोज उद्धारकर्मीहरूले चाहिँ सघाइराख्नु भएको हामीले चाहिँ देखेका छौँ, भेटेका छौँ।
सीआईएनको हेलो मौसम प्रत्यक्ष प्रसारण तपाईँले हेरिराख्नु भएको छ। हामी सामुदायिक सूचना नेटवर्क सीआईएनले हरेक शुक्रबार साँझ 5:30 बजेदेखि हेलो मौसम प्रत्यक्ष प्रसारण तपाईँमाझ प्रस्तुत गर्छ र मौसमजन्य विपदबाट बच्न र बचाउनको लागि सरकारले गरिराखेको काम कारबाही र नागरिक स्तरबाट अपेक्षा गरिएको विषयवस्तुका बारेमा पनि हामी छलफल गर्ने गर्छौँ। तपाईँलाई लागेको हुनसक्छ कि तपाईँको मनमा प्रश्न विचार केही हुनसक्छ, कृपया तपाईँले हामीलाई जहाँ हेरिराख्नु भएको छ त्यसको ठिक मुनिपट्टि कमेन्टमा छोटकरीमा लेखिदिनु भयो भने हामी तपाईँको प्रश्न पनि लिन्छौँ। अहिले हामीलाई हेर्दै गर्दाखेरि भाग्यरेखा ठाकुरले लेख्नु भएको छ मधेसबाट, मधेस प्रदेशका बाढी तथा डुबान प्रभावित क्षेत्रका लागि विशेष योजना केही छ? हरेक वर्ष ठूलो क्षति दोहोरिनुको मुख्य कारण के हो? जलवायु परिवर्तनका कारण बढ्दो विपदलाई सरकारले कसरी सम्बोधन गरिरहेको छ भनेर महोत्तरीबाट भाग्यरेखाजीले लेख्नुभएको प्रश्न तीनवटा छ, छोटकरीमा यहाँको जवाफको अपेक्षा गर्दछु।
यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ र अहिले हामीले हेऱ्यौँ भने अब यो मनसुनको अवधिमा तीनवटा विपद चाहिँ मुख्य रूपमा देखिन्छ। जस्तो कि उहाँले भने जस्तै बाढी डुबान तराईतिर देखिन्छ भने पहाडतिर पहिरोले चाहिँ मान्छेहरूको मृत्यु भएको हामीले चाहिँ देखिराखेका छौँ। र अहिले चाहिँ पछिल्लो घटनाहरू हामीले हेऱ्यौँ भने अथवा पछिल्लो तपाईँको चाहिँ तथ्याङ्क हेऱ्यौँ भने यो बाढी र डुबानबाट हुने मृत्यु एकदमै कम भएको छ। यसको कारण के देखिएको छ भन्दाखेरि हाम्रो पूर्व तयारी। पूर्व तयारी भनेको हामीले अहिले पनि हेर्नुभयो भने 55वटा स्थानमा साइरनहरू जडान गरेका छौँ, जसले हामीलाई पूर्व सूचना दिन्छ, त्यही अनुसार पूर्व कार्य गर्न सघाउ पुर्याउँछ। त्यस्तै गरेर अहिले चाहिँ हामीले चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ यो वाच के अरे रेनफल वाच अथवा रिभर वाचका लागि विभिन्न स्टेसनहरू खडा गरेको छ। त्यो चाहिँ तपाईँको अटोमेटिक रूपमा त्यहाँबाट चाहिँ सेन्सरबाट डेटा आउँछ र डेटा आउने बित्तिकै हामीले कुनै चाहिँ खतरा देख्ने भयौँ भने, जस्तो मानौँ अब ग्रिन भयो भने त केही गरिरहनु परेन, जस्तो हेभी रेनफलको चाहिँ फोरकास्टिङ छ र पूर्वानुमान छ र त्यही अनुसारले हामी त्यसलाई मोनिटरिङ गरिराखेका हुन्छौँ। र हेभी रेनफलका साथसाथै अब फेरि चाहिँ हामीले ठुलो पानी पऱ्यो भने तपाईँको के त भन्दाखेरि हाम्रो चाहिँ त्यो विपद पोर्टलमा पनि त्यसलाई हेर्न मिल्छ, जल तथा मौसम विज्ञान विभागको चाहिँ वेबसाइटमा गएर पनि हामी हेर्न सक्छौँ।
ठुलो पानी पर्यो भने
हो त्यसबाट हेरेर हामी के गर्छौँ भने जस्तो कि पहेँलो आयो भने हामी चाहिँ के गरिहाल्छौँ भन्दा त्यहाँको सम्बन्धित जिल्ला प्रशासन कार्यालय, सम्बन्धित स्थानीय तहलाई प्रत्यक्ष फोन गरेर उहाँलाई चाहिँ मेसेज गरेर हामी चाहिँ तपाईँको अलर्ट बनाइहाल्छौँ। र
त्यो पहेँलो रातो भनेको हामीले त्यो वेबसाइटमा हेर्दाखेरि नक्सामा त्यहाँ राखेकोमा चाहिँ देखिने हो। फेरि कतिपयलाई यहाँहरूलाई के लाग्न सक्छ भने यो पहेँलो रातो हरियो कहाँ हुन्छ भनेर, त्यो पनि यहाँले बताउनु
म एकदमै यो भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ यो विपद पोर्टलमा हामी चाहिँ मोनिटरिङ गर्ने चाहिँ सन्दर्भमा तीनवटा कलरहरू हुन्छ।
त्यसलाई त्यो विपद पोर्टलमा कसरी प्रवेश गर्ने त्यो पनि बताउनु पर्यो।
एउटा कलर विपद पोर्टलमा चाहिँ हजुरहरू पनि त्यहाँ जान सक्नुहुन्छ। हामी चाहिँ विपद portal.gov.np हानेर पनि त्यहाँ प्रवेश गर्न सक्छौँ, अथवा गुगलमा हजुरले विपद पोर्टल सर्च गर्नुभयो भने त्यहाँ स्वतः देखाइ नै हाल्छ। त्योभित्र क्लिक गरेर जानुभयो भने त्यहाँ रेन वाच, त्यसपछि तपाईँको चाहिँ रिभर वाच र रोड वाचको चाहिँ त्यहाँ तपाईँ कोलमहरू देख्न सक्नुहुन्छ। त्यो नक्सामा पनि हेर्न सकिन्छ। त्यसमा चाहिँ जस्तो ग्रिन छ भने त्यो केही गरिरहनु परेन, एकदमै तपाईँको सेफ छ भन्ने बुझिन्छ भने, अप हरियो छ भने, त्यस्तै गरेर हाम्रो येलो अथवा पहेँलो छ भने त्यो अब हामी चाहिँ सतर्क हुनुपर्छ है, त्यो भनेको वार्निङ हो।
हरियो छ भने।
कुनै पनि बेला चाहिँ तपाईँको रेनफल अझ बढ्न सक्छ अथवा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि त्यो रिभरको चाहिँ सतह चाहिँ बढ्न सक्छ भन्ने हो भने रेड आइसक्यो भने त हामीले रेस्पोन्स नै गर्नुपर्ने हुन्छ। उहाँलाई चाहिँ अब त्यो खतरामा जो जो चाहिँ वर्ग क्षेत्र समुदाय हुनुहुन्छ, खोला किनारामा बस्ने अथवा चाहिँ त्यो खतरामा पर्न सक्ने समुदायलाई हामीले उठाएर हामी सुरक्षित ठाउँमा लैजानुपर्ने हुन्छ। त्यो रेड भनेको त्यो हो। त्यसको आधारमा हामी चाहिँ निर्णय गर्छौँ। त्यो भनेको हामीलाई डिसिजन गर्नका लागि सपोर्ट गर्ने एउटा सिस्टम हो त्यो भनेको। र त्यसको आधारमा हामीले जस्तो अस्ति भर्खरै पनि हाम्रो यहाँ वार्निङ थियो 28 र 29 गते, हामी त्यही अनुसार हामीले धादिङदेखि लिएर काभ्रे पलाञ्चोकदेखि लिएर हाम्रो चितवनमा आज त इपिसेन्टरै भइसक्यो, 300 मिलिमिटरभन्दा बढी चाहिँ 24 घन्टामा त्यहाँ पानी परेको थियो। र त्यति बेला किन धेरै क्षति हुन सकेन भन्दाखेरि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय भनेको त्यहाँको सिडिओ साहब, त्यस्तै विपद सम्पर्क व्यक्तिहरू, त्यस्तै स्थानीय तहसँग एकदमै प्रत्यक्ष राति रातिसम्म पनि हामीले उहाँहरूसँग सम्पर्क गरिराखेका थियौँ। र त्यो चाहिँ पूर्वानुमानको आधारमा भनेको हाम्रो चाहिँ विपद पोर्टलमा देखिएको वार्निङको आधारमा हामीले उहाँहरूलाई अलर्ट गऱ्यौँ र त्यसको आधारमा पूर्व कार्यहरू भयो, जसले गर्दा क्षति चाहिँ हुन पाएन। हो त्यो किसिमले हामी चाहिँ काम गरिराखेका छौँ। त्यो भएर तराईमा हुने डुबान र तपाईँको चाहिँ अब बाढीको सन्दर्भमा अहिले चाहिँ मानवीय क्षति एकदमै घटेको छ, तर यद्यपि अब जनको क्षति नभए पनि धनको क्षति अहिले पनि छ, त्यसलाई अझै पनि हामीले चाहिँ हेर्नुपर्ने छ। भनेपछि अब हामीले चाहिँ पूर्वानुमानलाई चाहिँ अझै राम्रो बनायौँ र हाम्रो पूर्व सूचना प्रणालीलाई अझै प्रभावकारी बनायौँ भने अझ हामी आगामी दिनमा अझै बढी सबल हुन्छौँ भन्ने चाहिँ हाम्रो आशा रहेको छ, विश्वास रहेको छ।
हेलो मौसम प्रत्यक्ष प्रसारणमा अब फेरि पनि यहाँ हामीले हेरिराखेको अवस्थामा तपाईँले लेख्नुभएको कमेन्टहरू पनि क्रमैसँग हामी प्रस्तुत गर्छौँ, यसबारेमा जिज्ञासा राख्छौँ र जवाब पनि लिनेवाला छौँ। यो हामीलाई अर्को प्रश्न धीरेन रोकाया क्षितिजजीले लेख्नुभएको छ। सामाजिक सञ्जालमा हामीले आज हेलो मौसम प्रत्यक्ष प्रसारणमा कुराकानी गर्दैछौँ, तपाईँको के छ प्रश्न, जिज्ञासा, विचार भनेर लेखेका थियौँ। त्यसमध्ये आएका केही प्रश्न म तपाईँलाई राखिराखेको छु। हरेक वर्ष बाढी र पहिरोले ज्यान गुमाउने तथा विस्थापित हुने नागरिकको सङ्ख्या घटाउने सरकारको स्पष्ट लक्ष्य के हो र त्यो पुरा नभएर जिम्मेवारी कसले, त्यो पुरा नभए जिम्मेवारी कसले लिन्छ भनेर सोध्नु भएको छ।
एकदमै तपाईँको चाहिँ राज्य भनेको एउटा अभिभावक हो, राज्यले नै त्यो जिम्मा लिनुपर्ने हुन्छ। किनकि भन्दाखेरि राज्यलाई चाहिँ अब जनताको जीवनको रक्षा गर्ने चाहिँ जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ र यसका लागि हामीले नगरेको होइन, हामीले नीतिगत र कानुन रूपमा पनि त्यस प्रकारको तयारी गरेका छौँ, संस्थागत संरचनागत रूपमा चाहिँ हामीले तयारी गरेका छौँ र कार्यात्मक रूपमा पनि हामी फिल्डमा खटि नै राखेका छौँ। हाम्रा खोज उद्धारकर्मीहरूदेखि लिएर हाम्रो जति पनि स्रोत साधन छ त्यसलाई हामीले म्याक्सिमम रूपमा चाहिँ परिचालन गरिराखेका छौँ। र यसमा अर्को कुरा पनि हामीले ध्यान दिनुपर्ने के हो भने अब राज्यले मात्रै सबै गर्छ भन्ने होइन, हामी नागरिक पनि सचेत हुनुपर्ने हुन्छ। जस्तो कि राज्यबाट आएका सूचनाहरू, पूर्वानुमानहरूलाई चाहिँ इमान्दारीपूर्वक पालना गर्ने, राज्यले यो नगर अथवा यो गर्दाखेरि खतरा हुनसक्छ भनेको सन्दर्भमा त्यसलाई चाहिँ हामीले जिम्मेवारी पूर्ण तरिकाले चाहिँ पालना गरिदियौँ भने त्यसबाट हुने जनजनको क्षति चाहिँ न्यूनीकरण गर्न सकिन्छ। उदाहरणको लागि जस्तो कि हामीले चाहिँ यात्रा गर्न चाहिँ आज चाहिँ त्यो सडकमा मानौँ मुगली नारायणगढ सडकमा मानौँ जोखिमपूर्ण छ, त्यहाँ चाहिँ यात्रा नगर्नु भनिसकेपछि त्यहाँ यात्रा गर्न भएन नागरिकले पनि, होइन म जोखिम मै लिन्छु, म जसरी पनि यात्रा गर्छु भन्नुभयो भने त हामी त के गर्न सक्छौँ भन्दाखेरि हामी जसरी रोक्नुपर्ने हुन्छ फेरि, होइन? हो त्यो भएको हुनाले हजुरहरूले हामीलाई सहयोग गर्नुभयो भने हजुरहरूलाई नै फाइदा हुन्छ, हामीलाई नै तपाईँको चाहिँ राम्रो हुन्छ। त्यो भएको हुनाले नागरिक
सरकारलाई सहयोग गर्ने भनेको नहिँड्नु भनेको बाटोमा नहिँडिदिएर मात्रै हो कि अथवा मौसमजन्य कुनै विपदको घटना कतै भयो अथवा केही त्यहाँ विपदका सङ्केतहरू आइसकेको अवस्थामा पनि सरकारलाई कसै गरी सहयोग गर्न सकिन्छ?
हो एकदमै सरले भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। एउटा त हामीले दिएका निर्देशनहरू अथवा हामीले दिएका सूचना अनुसार हजुरले चाहिँ त्यही अनुसारको व्यवहारहरू गरिदिनु भयो, त्यही अनुसार हजुर सचेत भइदिनु भयो भने त्यो पनि एउटा सहयोग हो भने अर्को कहीँ कतै तपाईँले चाहिँ जोखिमपूर्ण देख्नु भएको छ, मानव पहिरोको जोखिमहरू छ अथवा बाढी डुबानको चाहिँ जोखिमहरू देख्नुभएको छ भने हजुरले मैले अगाडि भनेको जस्तै 1 2 3 4 नम्बरमा अथवा हजुरले थाहा पाएका चाहिँ नजिकका व्यक्तिहरूलाई, जिम्मेवार व्यक्तिहरू जस्तो स्थानीय तह हुनसक्छ, वडा सदस्य अध्यक्षज्यूहरू हुन सक्नुहुन्छ अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा हाम्रो जिल्ला सुरक्षा समितिको चाहिँ संयन्त्र हुनसक्छ अथवा प्रदेश अथवा केन्द्र कसलाई चाहिँ दिने हो त्यही अनुसारले तपाईँले रिपोर्टिङ गरिदिनु भयो भने त्यहाँ चाहिँ हामी मिटिगेसनका काम, त्यसलाई चाहिँ तपाईँको रिस्क रिडक्सनका लागि गर्नुपर्ने कामहरू गर्छौँ र जसले गर्दा क्षति न्यूनीकरण हुनसक्छ। त्यो सूचना दिएर पनि हजुरहरूले चाहिँ यो सहयोग गर्न सक्नुहुन्छ राज्यलाई।
हामीलाई अर्को प्रश्न शिवशङ्कर विष्टले लेख्नुभएको छ। वर्षेनी मौसमी विपदबाट धेरैले क्षति भोग्नु परेको छ। वडा पालिका प्रदेश सङ्घमा उद्धार टोली समिति बनाइएको हुन्छ अरे, तर साँच्चै विपद पर्दा नजिकको छिमेकी नै काम लाग्छन्, स्रोत साधन नभए पनि जुगाड गरेरै भए पनि प्रयास गर्छन्। अनि विकट गाउँमा त झन् उद्वेग लाग्दो अवस्था छ। यसपालि हिमाल पहाड तराई अनि जोखिमयुक्त ठाउँमा एकै सबै ठाउँमा एकै प्रकारको उद्धारको योजना छ कि अथवा फरक फरक छ भनेर सोध्नु भएको छ।
यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यही भएको हुनाले जस्तो कि तपाईँको चाहिँ सधैँ चाहिँ अब चाहिँ सुरक्षाकर्मी उद्धारको लागि पुग्छ भन्ने छैन, टाइम लाग्न सक्छ, किनकि तपाईँको चाहिँ बाटोहरू बिग्रिएको हुनसक्छ अथवा विभिन्न मौसमी प्रतिकूलता कारणले गर्दा के अरे तपाईँको उद्धारकर्मीहरू समयमा नपुग्ने सन्दर्भमा अब हामीले चाहिँ समुदायलाई नै बलियो बनाउनुपर्छ भनेर काम गरिराखेका छौँ। अहिले पनि हामीले के गरिराखेका छौँ भन्दाखेरि विभिन्न पालिकासँग मिलेर हाम्रो चाहिँ त्यहाँको पालिका, त्यस्तै गरेर हाम्रो सशस्त्र प्रहरी बल नेपालले पनि त्यो काम गरिराखेको छ, त्यस्तै हाम्रो विकास साझेदारहरूले पनि त्यसमा सहयोग गरिराख्नु भएको छ। हामीले विपद स्वयंसेवा आधारभूत तालिम गराएर प्रत्येक पालिकामा चाहिँ 24 जनाको चाहिँ विपद स्वयंसेवक तालिम सञ्चालन गर्ने, 24 जनालाई त्यो प्रकारको तालिम दिने भनेर चाहिँ त्यो अभियान नै हामीले अगाडि बढाएका छौँ। आजै मात्रै पनि हेर्नुभयो भने बर्दियाका 3वटा पालिकामा ठाकुर बाबादेखि लिएर मधुबन लगायतका पालिकामा विपद स्वयंसेवक तालिम चाहिँ सञ्चालन भएको छ। हामीले यो वर्ष चाहिँ यो आर्थिक वर्ष 82-83 मा 10वटाभन्दा बढी पालिकामा हामीले यो प्रकारको तालिम चाहिँ बनाएका छौँ। त्यसै सशस्त्र प्रहरी बल नेपालले पनि त्यो प्रकारको चाहिँ तपाईँको चाहिँ तालिमहरू दिएको छ। यसको अर्थ
भनेको यो प्राधिकरणले छुट्टै तरिकाले तालिम अनि सशस्त्रले छुट्टा छुट्टै हो कि एकै ढङ्गबाट?
होइन, यसमा हाम्रो एउटा पाठ्यक्रम छ भनेको हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले 7 दिनको र 18 दिनको चाहिँ विपद स्वयंसेवक तालिमको चाहिँ पाठ्यक्रम स्वीकृत गरेको छ, जसले चाहिँ तपाईँको तालिम गराए पनि त्यो पाठ्यक्रम अनुसार नै गर्नुपर्ने हुन्छ र त्यसमा हामी चाहिँ यो साझेदारी मोडेलमा त्यो काम गरिराखेका छौँ है। त्यो कारणले गर्दा यो यसको कन्सेप्ट मैले भन्न खोजेको कुरा के हो भने यो भनेको समुदायले नै बलियो बनाउनुपर्छ भन्ने कुरा। र अर्को उहाँको प्रश्न के थियो भन्दाखेरि जस्तै हिमाल पहाड तराई
त्यो तिनै भेगको लागि एकै प्रकारको हो कि फरक फरक ढङ्गबाट सरकार तयारीमा जुटेको छ?
होइन, फरक फरक हुन्छ। किन भन्दाखेरि जस्तो ठाउँ परिस्थिति अनुसार हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। जस्तो कि हाई एल्टिट्युडमा जाँदाखेरि त्यही प्रकारको हामीले चाहिँ विपद तपाईँको चाहिँ उद्धारकर्मी पठाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले हाम्रो नेपालमा अहिले हाई एल्टिट्युड लिएका चाहिँ जस्तो नेपाली सेनादेखि लिएर सशस्त्र प्रहरी बल नेपालमा उद्धारकर्मीहरू हुनुहुन्छ। त्यस्तै गरेर अब हामीले कहीँ चाहिँ डुबानु पर्यो, नदीहरू एकदम गहिरामा चाहिँ उद्धार गर्नु पर्यो भने त्यहाँ स्विफ्ट वाटर रेस्क्यु अथवा गोताखोरहरू चाहिने हुन्छ, त्यो प्रकारले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। जस्तो हिमालतिर हामीले चाहिँ हेलिकप्टरबाट उद्धार गर्नु पर्यो भने त्यही प्रकारका चाहिँ हेलिकप्टरहरू, त्यही क्षमताका हेलिकप्टरहरू उडाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले हामीले हिमाल पहाड तराईको लागि फरक फरक किसिमले भौगोलिक तपाईँको बनावट अनुसार, भूगोलको चाहिँ स्थिति अनुसार चाहिँ उद्धार गर्ने किसिमले चाहिँ तयारी गरेका छौँ।
सामुदायिक सूचना नेटवर्क CIN को हेलो मौसम प्रत्यक्ष प्रसारण तपाईँले हेरिरहनु भएको छ र आजको हेलो मौसम प्रत्यक्ष प्रसारणमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप-सचिव तथा प्रतिकार्य शाखाका प्रमुख रामबहादुर के.सीसँग कुराकानी गर्दैछौँ। र तपाईँले अहिले हामीलाई जसरी बाहिर हेरिराख्नु भएको छ, पृष्ठभूमिमा पर्खाल देखिराख्नु भएको होला। सामुदायिक सूचना नेटवर्क CIN को कार्यालय स्थानान्तरण भएको कारणले स्टुडियो लगायतका अरू निर्माण कार्य पनि निरन्तर चलिराखेको अवस्थामा अहिले अस्थायी स्टुडियोबाट हामी तपाईँ समक्ष उपस्थित प्रस्तुत भइराखेका छौँ र तपाईँले हाम्रो कुराकानी सुन्दै गर्दाखेरि मौसमी विपदबाट बच्न र बचाउनको लागि सरकारले गरिराखेको काम कारबाहीको बारेमा तपाईँको कुनै विचार अथवा प्रश्न पनि हुनसक्छ। कृपया हाम्रो कुराकानी तपाईँले जहाँ हेरिराख्नु भएको छ त्यसको ठिक मुनिपट्टि कमेन्ट राखिदिनु भयो भने तपाईँको प्रश्न पनि हामी लिन्छौँ। हामीलाई भर्खरै हेर्दा हेर्दै विनोदजीले अहिले फेसबुकमै एउटा प्रश्न राख्नु भएको छ, म त्यो तपाईँ समक्ष राख्छु। यो वर्ष याममा मात्र सडक बनाउने खन्ने असारे चटारो सक्ने मेलो हुन्छ, जसले जोखिम बढाइरहेको हुन्छ। विपद व्यवस्थापन समितिले ती कुराहरूलाई पनि किन पूर्व तयारीको रूपमा नहेरिरहेको होला भनेर तपाईँलाई सोध्नु भएको छ।
यो विषय पनि एकदमै पेचिलो विषय छ। अस्ति भर्खरै पनि एउटा हाम्रो मिटिङ भएको थियो र त्यहाँ एउटा रिसर्चले के देखाएर रहेछ भन्दाखेरि अहिले पछिल्लो पटक जति पनि हाम्रो पहिरो गइराखेको छ त्यो पहिरो जानुमा चाहिँ तपाईँको यो डोजरी विकास भनौँ न भनेको चाहिँ जथाभावी चाहिँ सडक खनेको कारणले गर्दा त्यो पहिराका घटनाहरू त्यसको कारणले गर्दा मानिसहरू विस्थापन भएको चाहिँ तथ्याङ्क रहेछ। अन्त भन्ने हो भने त्यहाँ 70% जति त्यस्तो कारणले गर्दा विपद भएको चाहिँ देखिया रहेछ। भनेपछि अब हजुरहरूले चाहिँ भनेको कुरा के छ भन्दाखेरि अब हामीले चाहिँ यो जथाभावी तपाईँको चाहिँ सडक खन्ने भन्दा पनि अब त्यो सडक खन्ने निकायको कुरा चाहिँ एउटा यहाँ आउँछ। जस्तो कि सडक भनेको सङ्घले पनि बनाउँछ, प्रदेशले पनि बनाउँछ र स्थानीय तहले पनि बनाउँछ भन्दाखेरि
विपद व्यवस्थापन प्राधिकरणले विकास निर्माणको काम गर्दाखेरि यसमा कडाइका साथ गर्नु, पालना गर्नु, नभए यसले विपद निम्त्याउँछ भनेर त्यस्तो खालको अडान लिन सक्ने अथवा कडे कडा गर्न सक्ने स्थिति छ कि छैन अहिलेको अवस्थामा?
हो यही विषयमा अब यही विषयमा हामीले चाहिँ नीतिगत सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले लबिङ गरिराखेका छौँ। अब जस्तै हाम्रो EIA भन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरेको छ। यदि इमान्दारीपूर्वक हामीले वातावरणीय प्रभाव मूल्याङ्कन गऱ्यौँ अथवा IE भन्छ प्रारम्भिक वातावरणीय मूल्याङ्कन गऱ्यौँ अथवा संक्षिप्त वातावरणीय प्रभाव मूल्याङ्कन गऱ्यौँ भने त्यहाँ यो विषय आउँछ। त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु भनेको त्यो विपदको दृष्टिकोणबाट अथवा सोसियल भनेको सामाजिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट त्यो प्रोजेक्ट अथवा त्यो चाहिँ सडक अथवा चाहिँ कुनै बाटो बनाउन उपयुक्त छ कि छैन भनेर हेर्ने हो। तर हामी के गर्दै अहिले चाहिँ के देखिन्छ भन्दा हाम्रो EIA अथवा IE रिपोर्टहरू भनेको यो चाहिँ प्रक्रिया पुरा गर्नलाई मात्रै भएको देखिन्छ। त्यो भएको हुनाले अब चाहिँ हामीले के भनेको छौँ भने कुनै पनि आयोजना कार्यान्वयन गर्दाखेरि त्यहाँ DIA गर्नुपर्छ, डिजास्टर इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ।
भनेको विपदको दृष्टिकोणबाट त्यो चाहिँ तपाईँको भोलि भायबल हुन सक्छ कि सक्दैन, त्यसले भोलि चाहिँ अर्को विपद निम्त्यायो भने त त्यस्ता विकासको त कुनै काम छैन। त्यो भएको हुनाले अहिले त्यसको लागि हामीले त्यसका लागि चाहिँ नीतिगत चाहिँ सुधार गर्नुपर्ने हुन्छ। यसका लागि हामीले चाहिँ अहिले पहल पनि गरिराखेका छौँ। हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो उच्च संयन्त्रहरूसँग भनेको अब हामीले कार्यकारी समिति हुँदै राष्ट्रिय परिषदमा लगेर यो चाहिँ फेरि चाहिँ कानुन बनाउने बाटो भनेको संसदमा पनि जाने विषय भएको हुनाले त्यो अनुसारले हाम्रो चाहिँ काम चाहिँ भइराखेको छ। र यद्यपि अब यसमा के भन्दाखेरि जसले चाहिँ हामी चाहिँ विकास गरिराखेका छौँ, बाटो खनिराखेका छौँ, त्यो निकायले विपदलाई पनि दृष्टिकोणमा राखेर भोलि चाहिँ यहाँ बाटो खन्दाखेरि भोलि विपद आउन सक्छ, त्यसले भोलि अर्को चाहिँ तपाईँको क्षति निम्त्याउन सक्छ भनेर पहिला नै विचार गरेर हामीले विकास गऱ्यौँ भने त्यसले पक्कै पनि हामीलाई सुरक्षा दिन्छ, हाम्रो चाहिँ बस्तीहरूलाई सुरक्षित बनाउँछ, भोलि बस्ती स्थानान्तरण गर्नु नपर्ने स्थितिहरू सिर्जना हुन्छ।
अर्को प्रश्न हामीलाई लेख्नुभएको छ धीरेन रोकायाजीको नै रहेछ। विपदपछिको राहत वितरणभन्दा विपद अघि नै जोखिम न्यूनीकरणमा पर्याप्त लगानी किन हुन नसकेको होला नेपालको सन्दर्भमा? सरकारले रोकथामलाई प्राथमिकतामा कहिले दिन्छ भनेर तपाईँलाई सोध्नु
हो, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण। जस्तो हाम्रो प्राधिकरणको नाम हेर्नुभयो भने त्यहाँ दुईवटा पाटो छ, एउटा विपद जोखिम न्यूनीकरण, अर्को चाहिँ व्यवस्थापन। भनेपछि अब हामीले चाहिँ गर्नुपर्ने भनेको
एउटा जोखिम आउन नदिने, अर्को आइसकेपछि उद्धार अथवा त्यसको काम गर्ने।
उहाँले भनेको के छ भन्दाखेरि अहिलेसम्म अथवा योभन्दा पहिला त्यसमा पनि पाटो छ।
लगानी किन हुँदैन?
अब लगानी भन्दा पहिलो कुरा त हामीले बुझाउनु पर्ने छ मान्छेलाई। भन्दाखेरि हामीले विपद जोखिम न्यूनीकरण गर्नु राम्रो हो कि विपद आइसकेपछि खोज उद्धार राहत दिनु चाहिँ राम्रो हो भन्ने विषयमा हामीले बुझाउन सकेका छैनौँ। भन्दाखेरि खोज उद्धार राहत गर्नु त राम्रो भएन नि त। अहिले चाहिँ विश्वव्यापी रूपमा के हो भन्दाखेरि हामी चाहिँ
पूर्व तयारी, खोज उद्धार राहत नगर्ने होइन कि त्योभन्दा पूर्व तयारी महत्त्वपूर्ण तपाईँको विचार।
भनेको हामीले चाहिँ पूर्व तयारी भनेको पूर्व तयारी मात्रै होइन, हामीले मिटिगेसनमा पनि ध्यान दिनु पर्यो, रोकथाममा पनि ध्यान दिनु पर्यो र पूर्व तयारी पनि त्यही प्रकारले गर्नु पर्यो। भनेको जस्तो कि मैले अगाडि भने नि, हाम्रो जस्तो हामीले चाहिँ पूर्वानुमानमा चाहिँ लगानी गर्नु पर्यो, भनेको हाम्रो फरकास्टिङ सिस्टमलाई राम्रो बनाउनु पर्यो, साइरनहरू अझ धेरै बढाउनु पर्यो होइन। त्यो भयो भने के हुन्छ त, विपद यदि चाहिँ तपाईँको आउँदैछ भन्ने हामीलाई पूर्व जानकारी भयो भने ती मानिसहरूलाई हामी सुरक्षित ठाउँमा पहिल्यै लैजान सक्छौँ। त्यति मात्रै होइन, अहिले जस्तो पहिरोको सन्दर्भमा हामीले चाहिँ भौगोलिक अध्ययन गर्नु पर्यो कि कहाँ चाहिँ तपाईँको चाहिँ पहिरोको दृष्टिकोणबाट संवेदनशील छ, त्यो चाहिँ काम चाहिँ हामीले गर्नु पर्यो। जस्तो हामीसँग चाहिँ खाद्य भूगर्भ विभागदेखि लिएर राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरणसम्मका निकायहरू छन्। अब हामीले चाहिँ त्यो विपद आउनुभन्दा पहिला नै के गर्नु पर्यो भन्दा विभिन्न ठाउँहरूको स्क्रिनिङ गर्नु पर्यो, एक्सरे गर्नु पर्यो। भनेको हामीले चाहिँ तपाईँको जोखिमको दृष्टिकोणबाट त्यसको आकलन गर्ने, त्यसलाई म्यापिङ गर्ने र त्यो अनुसारको पूर्व कार्य गर्ने, त्यो अनुसारको मिटिगेसन गर्ने र जोखिमपूर्ण ठाउँ छ भने त्यसलाई चाहिँ हामीले अन्यत्र स्थानान्तरण गर्ने सम्मका चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसमा अब विपद प्राधिकरण लागि पनि रहेको छ।
अस्ति मात्रै तपाईँहरूले एउटा विवरण सार्वजनिक गर्नुभयो कि स्थानान्तरणको लागि कहाँ कुन कस्तो अवस्थामा छ भन्ने बारेमा। त्यहाँ हेर्दाखेरि कतिपय स्थानान्तरणको काम अहिले पनि चलिराखेको भन्ने पनि हामीले पढ्न पायौँ। यो धेरै चाँडो भयो कि धेरै ढिलो भयो?
होइन, अब एकदमै यो
किनभने बर्खा सुरु भइसकेपछि स्थानान्तरण गर्दा त पानी, पहिरो, बाढी जतिखेर जहाँ पनि आउन सक्ने स्थिति हुने होला।
यसलाई यस्तो भनिएको छ, हामीले चाहिँ स्पष्ट यो स्थानान्तरणको प्रक्रिया भनेको फेरि हामीले प्रक्रियागत रूपमा जाँदाखेरि पहिला चाहिँ जस्तो जोखिमपूर्ण ठाउँको अध्ययन गर्नु पर्यो, त्यो जोखिम हो कि होइन तपाईँको चाहिँ भौगोलिक दृष्टिकोणबाट त्यसलाई चाहिँ एनालाइसिस गर्नु पर्यो, त्यसको आधारमा फेरि कहाँ जाने भन्ने कुरा पनि त चाहियो, जाने ठाउँ पनि सुरक्षित हुनु पर्यो, त्यसको पनि भौगोलिक अध्ययन गर्नु पर्यो। त्यो भएको हुनाले यसमा स्थानान्तरणको प्रक्रियामा जाँदाखेरि टाइम लाग्न सक्छ। त्यो भएको हुनाले हामीले अहिले चाहिँ के भनेको छौँ भन्दा जिल्लालाई यदि अहिले चाहिँ तपाईँको यो भौगोलिक अध्ययन भइराखेको छ, स्थानान्तरणको प्रक्रिया चाहिँ लेन्दी हुनसक्छ, त्योभन्दा पहिला नै यदि जोखिमपूर्ण बस्ती छ भने अहिले तत्कालको लागि टेम्पोररी सेल्टरमा लिएर सुरक्षित ठाउँमा लिएर यो बर्खाभरिमा राख्नुहोस् भनेर भनेको छु। त्यो भएको हुनाले अब हामीले के त भन्दा स्थानान्तरण प्रक्रिया चल्दै जान्छ, तर त्योभन्दा पहिला नै हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यस्ता बस्तीहरू छन् भने त्यसलाई सुरक्षित ठाउँमा लिएर अहिले अस्थायी आश्रयस्थलमा राखेर भए पनि उहाँलाई सुरक्षा दिनुपर्ने हुन्छ।
सामुदायिक सूचना नेटवर्क CIN को हेलो मौसम प्रत्यक्ष प्रसारण तपाईँले हेरिराख्नु भएको छ हामीलाई CIN को फेसबुक पेज मार्फत। र आजको हेलो मौसम प्रत्यक्ष प्रसारणमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव तथा प्रतिकार्य शाखा प्रमुख रामबहादुर के.सी हामीसँग कुराकानीका लागि हुनुहुन्छ। र बर्खा सुरु भइसकेको छ। पछिल्ला केही दिनहरूमा केही जिल्ला विशेष त धादिङ, चितवन लगायतका जिल्लाले धेरै पानी परेको अवस्थामा र पहिरो खसेको अवस्थामा त्यहाँ त्यो बाटो भएर अथवा त्यो राजमार्ग भएर यात्रा नगर्नको लागि भनेर चिठी सार्वजनिक गरेर त्यस अनुसार को त्यो लागू पनि गरियो र जब जोखिम हट्यो त्यसपछि राजमार्गहरू सञ्चालनमा ल्याएका खबरहरू पनि तपाईँले हेरिराख्नु भएको छ। र मौसमजन्य विपदबाट बच्न र बचाउनको लागि सरकारले गरिरहेको काम कारबाहीको बारेमा तपाईँको केही राम्रो लागेको विषय त्यसलाई पनि उल्लेख गर्न सक्नुहुन्छ र केही प्रश्नहरू छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। जहाँ हामीलाई हेरिराख्नु भएको छ त्यसको ठिक मुनिपट्टि तपाईँले आफ्नो प्रश्न छोटकरीमा राख्नुभयो भने हामी तपाईँका प्रश्नहरू पनि लिनेछौँ र तपाईँको जिज्ञासा सम्बोधनको कोसिस गर्नेछौँ। र हामीले सामाजिक सञ्जालमा लेखेको स्टाटस मध्येमा चन्द्रकिशोर कल्याणजीले लेख्नुभएको एउटा प्रश्न छ, मौसमी पात्रोलाई चिन्तन नगरी नेपाल सरकारको योजनाहरू किन बन्दैन? अषाढे विकास बदनाम भइसके पनि समय अनुकूलको योजना किन बन्दैन भनेर भन्नुभएको छ। भलै यसमा अलिकति कुरा गरियो। यसमा गृह मन्त्रालयले यस सम्बन्धी कुनै कानुनै बनाउनु परे पनि बनाउने भनेर त्यस्तो खालको काम गरेको स्थिति अहिले हो कि होइन?
होइन, अहिले चाहिँ
किनभने असारको अन्तिममा यसरी वारवार्ती बजेट खनाउने, त्यसमा गुणस्तरमा सम्झौता गर्नु पर्दाखेरि विपदका थुप्रै घटनाहरू भएको, हालैका दिनमा जाजरकोट, रुकुम, सल्यान लगायतका जिल्लाहरूको क्षेत्रमा हामी त्यहाँ रिपोर्टिङको लागि पुग्दाखेरि पनि ठुलो त्यो एउटा डाँडाको मुनिपट्टि बस्ती छ, माथिबाट कैयौँ त्यस्ता पहिरोहरू आइराखेका छन्, तर पनि त्यहाँ बस्ती बसिराखेको स्थिति छ। त्यो नहोस् भन्नको लागि
एकदमै यो पाटो अगाडि पनि हामीले जोडेका थियौँ होइन। तपाईँको यो डोजरी विकास जो भइराखेको छ यसलाई हामीले कन्ट्रोल गर्नै पर्छ। यद्यपि अहिले पछिल्लो पटक हेऱ्यो भने असारे विकासमा अलिकति कमी आइसकेको छ। किन कमी आएको छ भन्दाखेरि अहिले जस्तो कि कानुनमा नभएको होइन, कानुनमा के छ त भन्दा स्पष्ट रूपमा तपाईँको चाहिँ असारदेखि असार साउन भदौमा चाहिँ तपाईँको बालुवा गिटी ढुङ्गा दहत्तर बद्ध निकाल्न मिल्दैन, त्यसलाई कडाइ गरिएको छ। हामीले पत्राचार गरेर स्पष्ट के भनेका छौँ भन्दाखेरि अब तपाईँको त्यो अनुगमन गर्ने भनेको अब जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला समन्वय समितिले होला होइन, त्यसले चाहिँ अनुगमन गर्नु पर्यो। र यदि तपाईँको चाहिँ यो असार साउन भदौमा कसैले बालुवा गिटी ढुङ्गा खोलाबाट अब यदि तपाईँ कुनै फेरि यस्तो यसमा फेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ फेरि निकाल्नुपर्ने पनि हुनसक्छ। तपाईँको नदीको सतह चाहिँ बढिराखेको छ, त्यो चाहिँ बस्तीमा पानी पर्ने स्थितिहरू पस्ने स्थिति आइसकेको छ भने त्यतिखेर चाहिँ त्यो मिटिगेसनका लागि, त्यसलाई रोक्नका लागि, जोखिम कम गर्नलाई तान्ने कुरा आफ्नो ठाउँमा छ, त्यो परिस्थिति अनुसार हुने भयो। नत्र भने अब तपाईँको बालुवा गिटी ढुङ्गा निकालेर तपाईँको थुपार्ने, त्यसपछि तपाईँको चाहिँ त्यो बालुवा गिटी ढुङ्गा निकालेर त्यो नदी नियन्त्रण तटबन्धनमा चाहिँ असर पार्ने लगायतको जो काम भइराखेको छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा कानुनमा पनि लेखिया छ र त्यसको इमान्दारीपूर्वक पालना गर्नु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो अब असारे विकासलाई हामी चाहिँ अन्त्य गर्नका लागि हामी जति पनि यसमा चाहिँ जिम्मेवार निकायहरू छन्, जस्तो स्थानीय तह होला अथवा प्रदेश होला अथवा हामी सङ्घीय निकाय होला, उहाँहरूले नै तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई कन्ट्रोल गर्नु पर्यो, समयमै योजनाहरू चाहिँ सुरुवात गर्नु पर्यो। अहिले चाहिँ नेपाल सरकारले त्यो गरी पनि सकेको छ। जस्तो कि अहिले चाहिँ कार्ययोजना हामीले चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा पहिला नै यो खरिद योजना बनाउने भनेको छ र खरिद योजना बनाइसकेपछि हामीले अब साउन भदौमै ठेक्का गर्न थाल्नु पर्यो र समयमै तपाईँको त्यो चाहिँ निर्माण सम्पन्न भयो भने त असारमा त जानु पर्दैन। त्यो भएको हुनाले अहिले यो अब नयाँ सरकार आइसकेपछि अहिले हाम्रो चाहिँ अब हामीले जस्तो अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण हेर्नुभयो भने हामीले खरिद योजना बनाइसक्यौँ। अब साउनबाट हामी साउन अब आज 1 गते भयो, अब आजबाट हामी चाहिँ खरिद प्रक्रिया सुरु गर्छौँ। अरू निकायले पनि त्यो गर्नुपर्छ, त्यो अनिवार्य हो। तर अब प्रदेश सरकारले पनि त्यो गर्नु पर्यो, स्थानीय तहले पनि त्यो गर्नु पर्यो। समयमै तपाईँको खरिद योजना बनाउनु पर्यो, समयमै ठेक्का आउनु गर्नु पर्यो, अथवा चाहिँ उपभोक्ता समितिबाट गर्ने हो कि कसरी गर्ने त्यो गर्नु पर्यो। र तपाईँको असार त कुर्नै भएन।
अर्को प्रश्न मनबहादुर शाहले लेख्नुभएको छ सामाजिक सञ्जाल फेसबुकमा, वर्षेनी बाढी र पहिरोबाट जनधनको ठुलो क्षति भइरहँदा पनि सरकार किन हरेक वर्ष तयारीमा छौँ भन्ने एउटै जवाफ दोहोऱ्याइरहेको होला? विपद आउनु अघि गरिनुपर्ने कामहरू किन समयमा पुरा हुँदैनन् र यसको जिम्मेवारी कसले लिन्छ भनेर सोध्नु भएको छ। कतिपय कुराहरू अघि भइसकेको पनि छ र तपाईँ यसलाई छोटकरीमा दोहोऱ्याउन चाहनुहुन्छ भने।
एकदमै हामीले पहिलाको भन्दा अहिले हामी चाहिँ प्रोएक्टिभ भएर लागिराखेका छौँ। भनेको पहिला यो एक वर्षभन्दा त्योभन्दा पहिला अब गत
पहिला भनेको अघिल्लो वर्ष एक वर्ष अगाडिको भन्दा दुई वर्ष अगाडिभन्दा अहिले अलि राम्रो भइरहेको छ।
भने त्यो मात्रै होइन, त्योभन्दा पहिलाको कुरा पनि छ। भने बिस्तारै हामी चाहिँ अब मान्छेले विपद बुझ्दै आएको छ। विपद जोखिम न्यूनीकरण व्यवस्थापन भनेको के हो भन्ने कुरा मान्छेलाई बुझाउनु नै गाह्रो छ। त्यो भएर यो सेन्डाई फ्रेमवर्कदेखि धेरैमा के भनेको छ भन्दाखेरि पहिला चाहिँ विपद बारेको बुझाइ चाहिँ तपाईँको मान्छेको एकरूपतामा हुनु पऱ्यो। भनेको मान्छेलाई अवेर गर्नु पऱ्यो, मान्छेलाई तपाईँको चाहिँ के गर्नु अन्डरस्ट्यान्डिङको लेभल बढाउनु पऱ्यो, मान्छेले स्वीकार पनि गर्नु पऱ्यो र त्यही अनुसार बिहेभियर पनि त चेन्ज गर्नु पऱ्यो। भनेपछि अब बिस्तारै त्यो चाहिँ सुधार भइराखेको छ। गत वर्ष देख्नुभयो भने हामी गत वर्ष पनि तपाईँको चाहिँ यस गरेका हाम्रा चाहिँ रेस्पोन्सका कामहरू अथवा पूर्व तयारीका कामहरू र त्योभन्दा आज यो वर्ष हामी अझ खारिएर काम गरिराखेका छौँ। भनेपछि अहिले चाहिँ अब केही नभएको होइन, केही चाहिँ भइराखेको छ। अझै हामीले सुधार गर्नुपर्ने चाहिँ धेरै आवश्यकता छ र यसमा चाहिँ राज्यले ध्यान दिन्छ र हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको तर्फबाट यसलाई चाहिँ हामी एकदमै हजुरहरूले भनेका, हजुरले सोधेका प्रश्नलाई चाहिँ गहन रूपमा लिएर अझ यसलाई सुधार गरेर हामी चाहिँ अगाडि बढ्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु।
सामुदायिक सूचना नेटवर्क CIN को हेलो मौसम प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँलाई लागेको मनको विचार अथवा जिज्ञासा कृपया हामीलाई जहाँ हेरिराख्नु भएको छ त्यसको ठिक मुनिपट्टि लेख्नुभयो भने तपाईँको पनि प्रश्नको जवाफ हामी खोज्नेछौँ। सङ्गीत च्यानलको नामबाट हामीलाई प्राप्त एउटा प्रश्न छ। मनसुनको समयमा अरनिको, पृथ्वी, त्रिभुवन राजमार्ग जस्ता मुख्य सडकहरू अवरुद्ध हुँदा ढुवानी र उपचारमा निकै सास्ती हुने गरेको छ। सडक अवरुद्ध भएको केही घण्टाभित्रै सञ्चालनमा ल्याउन भारी उपकरणहरू कुन कुन ठाउँमा अलर्ट अवस्थामा राखिएका छन् जानकारी दिन मिल्छ भनेर सोध्नुभयो।
एकदमै मिल्छ। यसमा अहिले धेरै प्रगति भएको भन्छु म। गत वर्ष र यो वर्ष हामीले हेऱ्यौँ भने यो वर्ष अझ हामीले चाहिँ तपाईँ यसलाई सिस्टमेटिक बनाइसकेका छौँ। जस्तो कि अहिले हाम्रो चाहिँ सडक विभागको चाहिँ राष्ट्रिय सडक भनौँ न, राष्ट्रिय सडक र त्योसँग जोड्ने फिडर सडकहरूमा 277वटा हेभी इक्विपमेन्टहरू पूर्व तैनाती अवस्थामा चाहिँ छन् र अहिले त्यही अनुसारको अपरेटरहरूलाई आज मात्रै पनि हाम्रो एउटा मिटिङ थियो।
अहिले एउटा नयाँ एप्लिकेसन बनेको छ, सेतु एप्लिकेसन भनेर, सेतु एप भनेर मोबाइल सेतु SETU सेतु भन्छ, नेपालीमा लेखिने हुन्छ।
सेतु
त्यो सेतु एपबाट, यो एपमा हामीले के गरेका छौँ भन्दाखेरि जस्तो कुनै ठाउँमा चाहिँ होइन तपाईँको यस्तो छ, अहिले चाहिँ यो हाम्रो चाहिँ अपरेटर र योमा भनेको डिजास्टर रेस्पोन्समा खटिनेले मात्रै यसलाई हामीले चाहिँ प्रयोग गर्ने भनेका छौँ।
यो जसले पनि डाउनलोड गरेर हेर्न मिल्ने हो कि कस्तो?
जस्तो कि कुनै ठाउँमा चाहिँ मानौँ सडक अवरुद्ध भयो, सडक अवरुद्ध हुने बित्तिकै तपाईँको त्यो सेतुमा चाहिँ इन्फर्मेसन आउँछ। त्यो आउने बित्तिकै तपाईँको के छ भन्दाखेरि त्यो नजिकको चाहिँ तपाईँको हाम्रो डिभिजन सडक कार्यालयहरू छ, तपाईँको हेभी इक्विपमेन्टसहित उहाँहरू चाहिँ डिप्लोय भइहाल्नुहुन्छ, परिचालन भइहाल्नुहुन्छ। र त्यो सेतुबाट के हेर्न सकिन्छ भने त्यो मान्छे परिचालित भयो कि भएन, र अहिले चाहिँ तपाईँको चाहिँ त्यो मर्मत सम्भारको अथवा त्यो तपाईँको चाहिँ त्यो बाटो खुलाउने सन्दर्भमा के प्रगति भइराखेको छ सबै मोनिटरिङ गर्न मिल्छ माथिबाट। भनेपछि हो त्यो भएको हुनाले यो किन गरिएको त भन्दाखेरि पहिला पनि तपाईँको चाहिँ अब बाटो चाहिँ खुलाउने अथवा अवरोध खुलाउने काम नभएको होइन, तर त्यो के भयो भन्दा अलिकति ढिलो भयो होइन। त्यो भएको हुनाले अब जति सक्यो छिटो तपाईँको अब यदि तपाईँको हाम्रो चाहिँ मौसम अथवा चाहिँ हाम्रो चाहिँ वातावरण ठिक छ भने त्यतिखेर चाहिँ हाम्रा चाहिँ यो अपरेटरहरू तुरन्त त्यसमा खटिनुहुन्छ। त्यो सेतुबाट हामी चाहिँ यसलाई चाहिँ मोनिटर गर्छौँ र त्यो मोनिटरको आधारमा यदि कोही खटिया रहन्छ भने फेरि त्यही प्रकारको चाहिँ हामी त्यहाँ अलर्टिङ गर्नुपर्ने हुनसक्छ। त्यो भएको हुनाले अहिले चाहिँ गत वर्षको भन्दा पनि हामी चाहिँ यो वर्षमा चाहिँ अलिकति सुधार गरेका सकेका छौँ। हाम्रो चाहिँ अलिकति यसलाई सिस्टमेटिक अथवा डिजिटल प्लेटफर्ममा हामीले चाहिँ राखिसकेका छौँ। र हजुरहरू चाहिँ मैले अगाडि भनेको जस्तै कतै चाहिँ सडक अवरुद्ध भएको चाहिँ पाउनुभएको छ भने तपाईँले चाहिँ मैले अगाडि भनेको 1 2 3 4 नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ, अथवा तपाईँको 100 नम्बरमा कल गर्न सक्नुहुनेछ, र अथवा तपाईँको चाहिँ 1155मा तपाईँको चाहिँ बुझेर तपाईँको चाहिँ यदि त्यो पानी त्यहाँ कुन सडकमा अथवा तपाईँ कता यात्रा गर्दै हुनुहुन्छ त्यता जाने बाटोमा चाहिँ के कस्तो किसिमको अवस्थाहरू आउन सक्छ मौसमको हिसाबले त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। मैले त्यो यसका लागि चाहिँ अनुरोध गरेँ भनेको मैले जोड गरेर भन्न चाहन्छु कि 1 2 3 4 नम्बर अथवा 100 नम्बर अथवा 1155 नम्बर तपाईँले कन्ठै गर्नुहोस् र तपाईँलाई चाहिँ यदि कुनै समस्या पऱ्यो भने त्यहाँ कल गरेर बुझिहाल्नुहोस् र हजुरलाई चाहिँ सपोर्ट अवश्य प्राप्त हुनेछ।
अर्को प्रश्न सूर्यबहादुर थापाले पठाउनु भएको, लेख्नु भएको, अहिले वर्षायाम लागिसक्यो, यस्तो मौसम भए पनि कतै अतिवृष्टि कतै खण्डवृष्टि भएको अवस्था छ, कतिपय ठाउँमा अझै पुग्दो मात्रामा पानी परेको छैन भने कतै बाढी पहिरो डुबान भएको छ, यस्तो किन हुन्छ र यस्तो वृष्टिबाट जोगिन के गर्नु पर्ला?
यो पनि एकदमै च्यालेन्ज छ। जस्तो अहिले अगाडि हामी आज त्यहाँ छलफल गर्दै थियौँ, जस्तो कि अहिले मधेसमा हेर्नुभयो भने पानी परिरहेको छैन खासै, तर अरू अन्त हेर्नुभयो भने फेरि पानी राम्रै परिराखेको छ होइन। अब यसमा चाहिँ विभिन्न कारणहरू छन् होइन, जस्तो कि तपाईँ मनसुनी वायु अझ तपाईँको कसरी आउँछ र त्यसमा चाहिँ तपाईँ हाम्रो वायु सम्मुख ढाल वायु विमुख ढाल भन्ने हुन्छ होइन, त्यसले पनि प्रभाव पार्न सक्छ भने अर्को भनेको अहिले जलवायु परिवर्तनको कारणले गर्दा पनि यस प्रकारका चाहिँ घटनाहरू घटिराखेको छ। कतै चाहिँ अतिवृष्टि हुने, कतै अनावृष्टि हुने, कतै खण्डवृष्टि हुने, हो त्यो किसिमको चाहिँ हामीले चाहिँ अहिले चाहिँ भोगिराखेको, हामीले मात्रै होइन कि संसारले भोगिराखेको चाहिँ स्थिति छ। त्यो भएको हुनाले त्यसका लागि पनि हामीले चाहिँ अब जस्तो यो पालि हेर्नुभयो भने एउटा हाम्रो मनसुन प्रतिकार राष्ट्रिय कार्ययोजना पनि छुट्टै छ र अर्को हेर्नुभयो भने हामीले अर्को योजना पनि बनाएका छौँ, तपाईँको तातो हावाको लहर वा तपाईँको चाहिँ अत्याधिक गर्मी र खडेरीको चाहिँ पूर्वानुमान के अरे तपाईँको पूर्व तयारी, तपाईँको चाहिँ पूर्व कार्य र प्रतिकार्य सम्बन्धीको हाम्रो कार्ययोजना पनि बनेको छ। यदि त्यस्तो खडेरीहरू आयो अथवा चाहिँ तपाईँ खडेरीको सन्दर्भमा चाहिँ जस्तो भोलि हिटवेभहरूका कुराहरू पनि आयो भने हामी त्यसरी नै त्यसलाई चाहिँ समाधान गर्छौँ। र यसको मुख्य कारण भनेको अहिले चाहिँ विभिन्न कारण छ, त्यो मध्येको एउटा जलवायु परिवर्तन पनि हुनसक्छ। यद्यपि यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, योभन्दा पहिला यस प्रकार घटना घटेका थिए कि थिएन भन्ने कुरा एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रुफहरू जुटाउनु पर्ने हुन्छ र विश्वमा नै अहिले चाहिँ तपाईँको यो मौसमको प्याटर्नमा चाहिँ परिवर्तन भइराखेको स्थिति छ। यसलाई हामीले त्यही प्रकारले चाहिँ हाम्रो कन्टिजेन्सी प्लानिङहरू गरेर चाहिँ यसलाई समाधान गर्नुपर्ने हुन्छ।
हेलो मौसम प्रत्यक्ष प्रसारण तपाईँले हेरिरहनु भएको छ सामुदायिक सूचना नेटवर्क CIN को फेसबुक लाइभमा र आजको हेलो मौसम प्रत्यक्ष प्रसारणमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप-सचिव तथा प्रतिकार्य शाखा प्रमुख रामबहादुर के.सी हामीसँग संवादका लागि हुनुहुन्छ र तपाईँको प्रश्न केही छ भने कृपया हामीसँग कुराकानी भइराखेको यो लाइभको ठिक तलपट्टिको कमेन्ट बक्समा आफ्नो प्रश्न राख्नुभयो भने तपाईँको प्रश्नको जवाब पनि हामी लिनेछौँ। अहिले हामीले फोन गर्ने नम्बर 1234, पहिले जुन 1149 थियो त्यो हटाएर नयाँ राख्नुभयो।
हजुर, थियो, हजुर
100 नेपाल पुलिसलाई पनि गर्न सकिने भयो, 1155मा पनि गर्न सकिने भयो।
गर्न सकियो, हजुर।
यो धेरै निकाय धेरै नम्बर हुँदाखेरि यो प्रभावितहरूमा अलमल जस्तो त्यस्तो केही हुने डर तपाईँहरूलाई हुन्छ कि हुँदैन?
एकदमै हामीलाई पनि अलमल हुनसक्छ। यसको बारेमा पनि हामी सोलुसन खोजिराखेका छौँ।
र यसको लागि चाहिने भनेको इन्टिग्रेटेड इमर्जेन्सी रेस्पोन्स सिस्टम भन्छ। जस्तो कि एउटा चाहिँ सिङ्गल नम्बर भयो भने त्यस नम्बरबाट, जस्तो मानौँ उदाहरणको लागि हामीले 100 नम्बर त्यो बनायौँ भने त्यसैबाट तपाईँको चाहिँ अब मौसम सम्बन्धी पनि जानकारी प्राप्त हुने, त्यसैबाट तपाईँको चाहिँ के त भन्दाखेरि अब बाटोघाटो इत्यादिको अवस्था के छ भन्ने कुरा पनि थाहा हुने, त्यसैबाट यदि सहायता चाहियो, मानौँ भोलि कसैलाई दमकल चाहिएला अथवा एम्बुलेन्स चाहिएला अथवा हेली उद्धार गर्नु पर्ला, त्यो सबै हुने चाहिँ सिस्टम भन्छ। त्यो चाहिँ धेरै देशहरूले प्र्याक्टिस पनि गर्नुभएको छ, विकसित देशहरूमा त्यस्तो सिस्टम पनि छ। त्यो भएको हुनाले अब हामीले गर्नुपर्ने भनेको के छ भन्दाखेरि
तपाईँ अहिले प्राधिकरणले छलफल चलाएको हो, यो धेरै नम्बरभन्दा एउटै नम्बर अथवा दुईवटा नम्बर बनाऊ।
एक हो एकदम छलफल हामी चाहिँ यो एउटा रिपोर्ट पनि यसको बनिसकेको छ।
के छ रिपोर्टको त्यसको निष्कर्ष के हो?
रिपोर्ट के भन्दाखेरि अब इन्टिग्रेटेड इमर्जेन्सी रेस्पोन्स सिस्टममा जानै पर्छ भनेको एकै रूपमा चाहिँ हामीले चाहिँ रेस्पोन्सलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, किनकि यो धेरै नम्बरहरू बनायो भने मान्छेलाई कन्फ्युजन हुन्छ, नम्बर सम्झिन पनि गाह्रो हुन्छ।
एकीकृत रूपमा
त्यसले गर्दा भोलि तपाईँको त्यो नम्बरै नसम्झिएको कारणले गर्दा भोलि मान्छेको लाई क्षति हुने स्थिति आयो भने त्यो राम्रो भएन नि। त्यो भएको हुनाले हामीले अहिले गृह मन्त्रालय लगायतका जति पनि हाम्रा संयन्त्रहरू हुनुहुन्छ ती संयन्त्रमा एकीकृत तपाईँको आपतकालीन प्रतिकार्य प्रणाली चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। र त्यसमा हाम्रो गृहमन्त्रीज्यूले पनि एउटा चाहिँ अस्ति भर्खरै के भन्नुभएको छ भने युनिफाइड कमान्ड एन्ड कन्ट्रोल हुने खालको चाहिँ एप बनाउनु पर्यो, त्यो किसिमले चाहिँ हामी जानुपर्छ अब भन्ने किसिमको पनि हामीलाई निर्देशन गर्नुभएको छ। त्यो भएको हुनाले अब हामी जाने भनेको हजुर उहाँले गर्नुभएको प्रश्न एकदमै राम्रो छ। हामी इन्टिग्रेटेड इमर्जेन्सी रेस्पोन्स सिस्टममा जानै पर्छ। सिङ्गल तपाईँको चाहिँ एउटा चाहिँ तपाईँ नम्बरबाट सबको चाहिँ रेस्पोन्स हुने चाहिँ स्थितिको चाहिँ सिर्जना गर्नुपर्छ भन्नेमा हामी एकदमै लागिपरेका छौँ, लाग्छौँ र यसलाई हामी जोड गरिरहेको छौँ।
सुरक्षा निकायलाई पनि फरक फरक छुट्टा छुट्टै ढङ्गले फोन गर्न सकियो कि अथवा कुनै एउटा नम्बरमा गर्यो भने त्यो सबै सुरक्षा निकाय अथवा सबै सुरक्षा निकायलाई जानकारी गराउनु पनि सजिलो हुन्छ भन्ने हुनसक्छ?
हो, त्यो इन्टिग्रेटेड इमर्जेन्सी रेस्पोन्स सिस्टममा तिनवटै सुरक्षा निकाय त्यहाँ हुनुहुन्छ।
किनभने नेपाल प्रहरीको एक प्रकारको, सशस्त्रको अर्को, अनि फेरि नेपाली सेनाले पनि त्यस्तो खालको व्यवस्था गर्यो भने त
अहिले चाहिँ फरक फरक नै छ। अहिले त अब फरक नै गर्नु पर्यो। जस्तो कि तपाईँले नेपाल प्रहरीलाई चाहियो भने 100मा गर्नु पर्यो, एपिएफ भन्यो भने 1114मा चाहिँ गर्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी बल नेपालको चाहिँ 1114 नम्बरमा चाहिँ डायल गर्न सक्नुहुन्छ। अब समग्रमा तपाईँको चाहिँ तिनवटै सुरक्षालाई जोड्ने भनेको फेरि 1 2 3 4 हो। त्यो भयो भने चाहिँ जिल्लाको डिओसीमा उठ्छ, डिओसीमा चाहिँ नेपाली सेनाको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, त्यसमा तपाईँको नेपाल प्रहरीको पनि हुन्छ, सशस्त्र प्रहरी बल नेपालको पनि हुन्छ। अहिले त्यसलाई आज हामी चाहिँ युज गर्न सक्छौँ।
भनेको अरू छोडेर 1 2 3 4 मा गऱ्यो भने त्यो सबैले सुन्ने ठाउँमै पुग्ने भयो।
पुग्ने त्यो चाहिँ पुग्ने सम्भावना, किन भन्दा डिओसीले त्यो उठ्ने हो। डिओसी भन्ने बित्तिकै जिल्ला सुरक्षा समितिको कुरा आउँछ। जिल्ला सुरक्षा समिति भनेको के त भन्दा सिडिओले त्यसको अध्यक्षता गर्नुहुन्छ। तिनवटै सुरक्षा निकाय भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेना चाहिँ त्यसमा हुन्छ र त्यसमा चाहिँ सदस्य सचिव भनेको सहायक सिडिओ हुने व्यवस्था हुन्छ। त्यो भएको हुनाले 1 2 3 4 नम्बरमा चाहिँ हामीले यदि कल गऱ्यौँ भने तिनवटै सुरक्षा निकायले त्यो एकैचोटि सुन्ने स्थिति चाहिँ सिर्जना हुने अवस्था हुन्छ।
मानौ जाजरकोटमा कुनै प्रकारको जोखिम भयो भने जाजरकोटबाट 1 2 3 4 मा हान्दा त्यो जाजरकोटमै पुग्ने हो कि अथवा अर्को ठाउँमा पुग्ने त्यस्तो कुनै हुन्छ?
होइन, जाजरकोटमा हान्दाखेरि जाजरकोटको डिओसी भनेको जिल्ला प्रशासन कार्यालयमा हुन्छ, त्यो डिओसी त्यहाँ जान्छ र त्यहाँ कस्तो प्रकारको समस्या हो तुरुन्तै तपाईँको त्यहाँ अब जिल्ला सुरक्षा समिति त त्यहीँ हुन्छ जिल्लामा, सिडिओले त्यसको नेतृत्व गर्नुहुन्छ भनेपछि त्यो तुरुन्तै तपाईँको चाहिँ सहायता पाउने स्थिति सिर्जना हुन्छ।
अनि स्थानीय तहले पनि विपद जोखिम न्यूनीकरणको त्यो अधिकार पाएर त्यसलाई पनि प्रयोग गरिराखेका छन्। प्रदेश र सङ्घ भयो, सङ्घ मातहत प्रदेश मातहत पनि अरू निकाय भयो। यो धेरै निकाय हुँदाखेरि त्यसमा भोलि कुनै प्रतिकार्यको काम गर्नु पर्दाखेरि अलमल भएर उसले गर्छ कि उसले गर्छ कि भनेर त्यो खालको स्थिति त आउने स्थिति अहिले रहन्छ कि रहँदैन?
होइन, प्रतिकार्यमा त्यस्तो अलमल हुँदैन, किनकि स्पष्ट रूपमा के हो भने प्रतिकार्य गर्ने भनेको खोज उद्धार भनेको हाम्रो तिनवटै सुरक्षा निकायले नै हो। जस्तो कि खोज उद्धारको काम चाहिँ हाम्रो तालिम प्राप्त सुरक्षा निकायले नै गर्नुपर्ने हुन्छ। भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल उहाँहरूको म्यान्डेट पनि छ। आज यसमा चाहिँ सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको त स्पष्ट रूपमा म्यान्डेट उल्लेख गरिएको छ। भनेपछि खोज उद्धारको काम चाहिँ एकीकृत रूपमा सबैसँग समन्वय गरेर हाम्रो चाहिँ सुरक्षाकर्मीले नै गर्नुहुन्छ। त्यो पछिको पाटो जो राहत व्यवस्थापनको पाटो छ, त्यसपछिको हाम्रो पुनर्निर्माण र पुनर्स्थापनको पाटो छ, त्यो अरू पाटाहरूमा जस्तो मिटिगेसन अथवा रिस्क रिडक्सनका पाटाहरूमा अब चाहिँ स्थानीय तहले सहयोग गर्नु पऱ्यो आफ्नो अधिकार क्षेत्र अनुसार, प्रदेशले गर्नु पऱ्यो आफ्नो अधिकार क्षेत्र अनुसार र सङ्घले पनि आफ्नो अधिकार क्षेत्र अनुसार सहयोग गर्नुपर्ने हुन्छ।
तर अहिले स्थानीय तहले जुन स्थानीय सरकार सञ्चालन ऐनमा जति विपद जोखिमको न्यूनीकरणको अधिकार छ त्यो प्रदेश र सङ्घमा भर परेको कारणले गर्दा भएन भन्ने कतिपय गुनासोहरू हामी सुन्छौँ। त्यसमा अहिले थप सङ्घीय सरकार अथवा गृह मन्त्रालयले स्थानीय सरकारलाई पनि थप जिम्मेवार अथवा थप सक्रिय, थप लगानी बढाउनको लागि केही त्यस्तो समन्वय गरिराखेको हो कि अथवा छैन?
एकदमै गरिराखेको छ। अहिले हाम्रो चाहिँ स्पष्ट धारणा के छ भने
तपाईँहरूलाई त्यस्तो लाग्छ कि स्थानीय सरकार अझै अझै सक्रिय, अझै त्यसो चलायमान भइदिए हुन्थ्यो भन्ने बारेमा?
सबभन्दा धेरै चाहिँ सक्रिय स्थानीय तह नै हुनुपर्छ, समुदाय नै हुनुपर्छ। त्यो भएर मैले अगाडि भने नि विपद स्वयंसेवा तालिमको चलाउनको कारण हामीले स्थानीय तहसँग मिलेर त्यही हो। त्यस्तै गरेर अहिले हामी चाहिँ स्थानीय तहसँग डाइरेक्टली जोडिराखेका छौँ भर्चुअल माध्यमबाट अथवा हामीलाई विभिन्न तालिम अथवा अभिमुखीकरण कार्यक्रमहरू मार्फत अथवा तालिमहरू मार्फत उहाँसँग जोडिराखेका छौँ। भनेपछि आज संविधानमै हेर्नुभयो भने स्थानीय तहको चाहिँ एकल अधिकारमा आउँछ विपद व्यवस्थापनको काम। भनेपछि स्थानीय तहलाई बलियो नबनाइकन सुख छैन, स्थानीय तहलाई हामीले बलियो बनाउनुपर्छ र स्थानीय तहलाई हामीले सशक्त बनाउन सक्यौँ भने स्थानीय हामी चाहिँ के भन्छ भन्दा यो विपदमा ट्रेन इक्विप र कनेक्टेड टास्क फोर्सहरू बनाउनुपर्छ भन्छ क्या। भनेपछि त्यो भनेको हामी चाहिँ हाम्रा चाहिँ उद्धारकर्मीहरू अथवा हाम्रा चाहिँ संयन्त्रहरू अथवा हाम्रा विपदमा खटिने निकायहरू के हुनु पऱ्यो भन्दाखेरि एउटा तालिम प्राप्त हुनु पऱ्यो, अर्को चाहिँ तपाईँको उपकरण भनेको साधन स्रोत सम्पन्न हुनु पऱ्यो र एकअर्कामा सञ्जालीकृत पनि हुनु पऱ्यो, जोडिनु पनि पऱ्यो क्या।
के हो यस्तो भनेको चाहिँ?
भनेपछि तपाईँको स्थानीय त एक्लैले सबै गर्छ भनेर पनि हुँदैन, प्रदेशले सबै गर्छ भनेर पनि हुँदैन, केन्द्रले मात्रै गर्छ भनेर पनि भएन। भनेको हाम्रो चाहिँ कन्सेप्ट के त भन्दाखेरि हामी समन्वयात्मक, सहकार्यात्मक र सहभागितात्मक पद्धतिको अवलम्बन गरेर अगाडि बढ्यौँ भने बल्ल चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन काम चाहिँ प्रभावकारी हुन्छ।
केही दिन अगाडि हामीले के सुन्यौँ भने अब अहिलेको विपद यदि आइपऱ्यो र आइलाग्यो भने हेलिकप्टर उडाउनको पनि सहमति भयो, ऱ्याफ्टिङ दिनको लागि पनि सहमति भयो, ड्रोन चलाउनको लागि पनि सहमति भयो भन्ने कुरा आयो। यो चाहिँ के हो र यो जस्तोसुकै विपदमा परेको अवस्थामा पनि प्रयोग गर्न मिल्ने त्यो खालको हो कि कस्तो खालको सहमति हो?
अहिले भर्खरै हिजो मात्रै अस्ति भर्खरै हामी चाहिँ एउटा एमओयु गरेका छौँ, भनेको समझदारी पत्रमा हस्ताक्षर भएको छ। जस्तो कि यो एउटा नारा भन्ने संस्था छ जसको चाहिँ देशव्यापी रूपमा चाहिँ सञ्जाल छ, भनेको त्यसले ऱ्याफ्ट बोर्डहरू चलाउँछ। र हामीले यो किन चाहिँ एमओयुमा जोड गरिराखेका छौँ भन्दाखेरि सरकारले मात्रै भोलि चाहिँ तपाईँको विपद रेस्पोन्सको काम चाहिँ अथवा विपद प्रतिकार्यको काम चाहिँ सम्भव नहुन सक्छ, किनकि 2081 सालमा हामीले एउटा ठुलो चाहिँ दुःखद अवस्था चाहिँ भोग्नु पर्यो। त्यसको कारणले गर्दा हामी चाहिँ जस्तो नारा जससँग चाहिँ तपाईँको देशैभरि त्यो सञ्जाल छ, उहाँहरूसँग ऱ्याफ्ट बोर्डहरू छ, अपरेटरहरू हुन्छ। अब सरकारसँग छैन भने हामी उहाँहरूबाट त्यसलाई चाहिँ परिचालन गरेर हामी चाहिँ उद्धार गर्न सक्छौँ, खोज गर्न सक्छौँ। त्यो भएको हुनाले हामीले चाहिँ नारा भन्ने जो संस्था छ त्यो नारासँग चाहिँ समझदारी गरेका छौँ। र आज मात्रै पनि हामीले 753 स्थानीय तह, 70वटै जिल्ला र हाम्रा सबै सुरक्षा निकायलाई हामीले नारासँग चाहिँ समझदारी गरेका छौँ। त्यही अनुसार समन्वय उहाँहरूसँग बढाउनु होला भनेर परिपत्र गरिसकेको स्थिति छ। भने अर्को चाहिँ एओएन भन्छ, आयोन भन्छ छोटकरीमा, त्यो भनेको हेलिकप्टर अपरेटरहरूको चाहिँ एउटा सङ्गठन हो। अथवा जस्तो कि अहिले चाहिँ प्राइभेट सेक्टरसँग 34वटा भन्दा बढी हेलिकप्टर छ र हाम्रो चाहिँ सरकारको हेर्नुभयो भने जस्तो नेपाली सेनासँग मात्रै हो हेलिकप्टर त, भनेको उसँग चाहिँ अहिले स्ट्यान्ड बाई हेलिकप्टर भनेको जम्मा 3वटा हो। भनेपछि भोलि ठुलो मेगा डिजास्टर आयो भने त 3वटाले मात्रै भोलि खोज उद्धार काम नहुन सक्छ। त्यो स्थितिमा हामीले सुरुमै के गरेका छौँ भने समझदारी गरेका छौँ कि हामीले तपाईँको चाहिँ न्यू मिनिमम अपरेसन कस्टमा उहाँले चाहिँ उडाउँछु भनेर प्रतिबद्धता गर्नुभएको छ र काठमाडौँ उपत्यकाभित्र अहिले पनि निःशुल्क रूपमा हामी उडाउन सक्छौँ भन्नुभएको छ। उहाँहरूसँग पनि समझदारी गरेका छौँ, किन भन्दा नेपाली सेनाको मात्रै हेलिकप्टर भोलि नहुने स्थितिमा हामी उहाँहरूका हेलिकप्टर पनि परिचालन गर्छौँ। र ड्रोन भनेको भोलि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो गत वर्ष भनौँ न 81 सालको बाढीमा हेरौँ न होइन, भनेपछि त्यो 81 सालको बाढीमा जो मान्छेहरू फस्नुभएको त्यो घरमा उहाँलाई हामी लाइफ ज्याकेट मात्रै पनि पुर्याउन सकेको भए उहाँहरू चाहिँ काठमाडौँ उपत्यकामा त्यो उहाँहरू चाहिँ उद्धार गर्न सकिन्थ्यो।
ड्रोन उडाउने भन्ने कुरा चाहिँ कस्तो हो? त्यसले के बोकेर उड्ने हो काठमाडौँ उपत्यकाभित्रै?
हो त्यस्तो अवस्थामा त्यति गर्दा हेलिकप्टर उडाउन पनि भिजिबिलिटी इत्यादिको समस्या हुनसक्छ अथवा भन्दाखेरि त्यतिखेर ड्रोन चाहिँ एकदमै उपयोगी हुनसक्छ। भनेको खोज उद्धार सामग्रीहरू चाहिँ ओसार्ने सन्दर्भमा भोलि चाहिँ अब कोही मान्छे चाहिँ एकदम विकट ठाउँमा चाहिँ फसेको छ भने त्यो फसेको मान्छेलाई केही समयका लागि खाना पुर्याउनु पर्ने स्थितिहरू हुन सक्ला होइन। भनेपछि हामीले सपोर्ट पुर्याउने सन्दर्भमा त्यो पनि एकदमै रिमोट जहाँ चाहिँ हेलिकप्टर उद्धार पनि सम्भव नहुन सक्छ, अरू उपायले पनि तपाईँको खोज उद्धार काम चाहिँ सम्भव नहुन सक्छ। त्यस्तो स्थितिमा मान्छेको ज्यान जोगाउनका लागि यो चाहिँ एकदमै उपयोगी देखिएको छ। विश्वले पनि त्यो उपयोग गरेको छ। अस्ति भर्खरै पनि चिनमा हजुरले देख्नुभएको छ मान्छेको उद्धार नै ड्रोनबाट भइराखेको थियो। यद्यपि त्यो ड्रोनले चाहिँ मान्छेको उद्धार चाहिँ गर्ने होइन, तर क्रिटिकल अवस्था आयो भने हामीसँग त्यो क्षमता छ भने हामी त्यो पनि प्रयोग गर्न सक्छौँ होइन। भोलि चाहिँ हेलिकप्टर पनि उड्न नसक्ने, ऱ्याप्ट बोटहरू पनि जान नसक्ने स्थितिमा त फेरि वैकल्पिक उपाय त सोच्नु पऱ्यो नि त। कुनै न कुनै माध्यमबाट हामीले प्रयास गर्नु पऱ्यो कि मान्छेको ज्यान जोगाउने भनेर। हो त्यसका लागि पनि हामीले चाहिँ ड्रोन एसोसिएसन, नेपाल ड्रोन एसोसिएसनसँग पनि समझदारी गरेका छौँ। यो भनेको के त भन्दाखेरि सरकारको मात्रै क्षमताले नभ्याउने स्थितिमा, नसक्ने स्थितिमा उहाँहरूले मद्दत गर्छु भन्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ, हामीसँग समझदारी गर्नुभएको छ, त्यही अनुसार उहाँहरू भोलि परिचालित हुनुहुन्छ।
यी सबै सहायता माग्नको लागि त फेरि फोन हान्नु पऱ्यो 1234।
आशा 1 2 3 4 त चाहियो है।
र यसबारेमा अझ धेरै नागरिकलाई यसबारेमा जानकारी दिनको लागि विपद व्यवस्थापन प्राधिकरणले आफ्नो सामाजिक सञ्जालबाट पनि विभिन्न सन्देशहरू सार्वजनिक गरिराखेको छ र निरन्तर रूपमा तपाईँले सम्झिराख्नुपर्ने नम्बर 1234। कुनै पनि प्रकारको मौसमजन्य विपदमा तपाईँ पर्नुभयो अथवा तपाईँले केही सङ्केतहरू देख्नुभयो अथवा कोही प्रभावितहरूको बारेमा तपाईँलाई जानकारी भयो भने त्यहाँ फोन गरेर जानकारी दिनुभयो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा रहेको एउटा त्यो युनिट छ, विशेष युनिट, जहाँ नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी जिल्ला प्रशासन र अरू सरोकारवाला निकायले त्यहाँ प्रत्यक्ष तपाईँलाई निगरानी गरिरहेको हुन्छन् र त्यहाँ खबर जाने बित्तिकै उद्धार प्रतिकार्यको काम तत्काल अगाडि बढ्नेछ। र आजको कुराकानीको लागि उपस्थित भइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब सिआइएनलाई पनि अब हामी चाहिँ सञ्चार माध्यमसम्म पनि एकदमै जोडिराखेका छौँ, हजुरहरूले पनि धेरै सहयोग गर्नुभएको छ र पछिल्ला दिनमा हामी चाहिँ यो सञ्चार जगतसँग एकदमै निकट भएर काम गरिराखेका छौँ, किनकि हामीलाई सञ्चारको महत्त्व चाहिँ अहिले प्रष्ट भइसकेको छ कि सञ्चार बिना, कम्युनिकेसन बिना, सूचना बिना कसैले केही पनि गर्न सक्दैन। यसमा हजुरहरूले सहयोग गरिराख्नु भएको छ र आज पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रममा बोलाउनु भएकोमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको तर्फबाट हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। र यो सँगै आजलाई हेलो मौसम प्रत्यक्ष प्रसारण सामुदायिक सूचना नेटवर्क CIN हरेक हप्ताको शुक्रबार साँझ 5:30 बजेदेखि गर्दै आएको छ र आजको अङ्कमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप-सचिव प्रतिकार्य शाखा प्रमुख रामबहादुर के.सीसँग कुराकानी गऱ्यौँ। तपाईँका केही प्रश्नहरूको जवाफ पनि हामीले लिने प्रयास गऱ्यौँ र अर्को हेलो मौसमको प्रत्यक्ष प्रसारणसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।